दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ सोम शर्मा। उहाँ जेनजी आन्दोलनका अगुवा, आन्दोलनदेखि अहिले घाइतेहरू भेट्ने र सरकारसँग समन्वय गर्ने कदममा पनि उहाँ सक्रिय हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यो आन्दोलनको एउटा आदिबेहरी र त्यसले एउटा विद्रोहको परिस्थिति बनाउनेदेखि लिएर आज यसको सफलतापूर्वक अवतरण गर्ने सवालमा तपाईँहरू सहजकर्ता बनेर जसरी उभिनुभयो र जेनजीहरूले जसरी विद्रोह गरे, त्यसका पछाडि केही नमिले जस्तो, कतै न कतै आन्दोलनको स्पिरिटसँग सरकार नगए जस्तो लागिराखेको छ भनेर टिप्पणी आउन थाल्यो यो 10-15 दिनमा। यो किन भयो, कहाँ बिग्रियो यो, किन यो चाहिँ जेनजीका अनेक ग्रुपहरू, अनेक विचारहरू, एउटा भन्छ प्रत्यक्ष निर्वाचितमा जाउँ, अर्को भन्छ संसदीय व्यवस्था ठिक छ, यो विभिन्न ग्रुपहरू किनभने एउटा विचार एउटा धारणा किन बन्न सकेन?
यसमा यस्तो हो, यो भाद्र 23 र 24 को आन्दोलन कुनै एउटा व्यक्ति वा संस्था या समूहले आयोजना गरेको र निर्क्योल गरेर आह्वान गरेको आन्दोलन थिएन। त्यहाँ स्वतःस्फूर्त रूपमा सबैजना व्यक्तिहरू आफ्नो आफ्नो ढङ्गले उपस्थित हुनुभएको थियो। स्वाभाविक रूपमा 23 र 24मा जे भयो त्यो हाम्रो अपेक्षाभन्दा बाहिर थियो। हामीलाई पिसफुल प्रोटेस्टको हुन्छ कि भन्ने त्यो महसुस भइरहेको थियो, तर हुन सकेन। जब 23 गतेको घटनामा जुन ढङ्गले सरकारले निर्ममतापूर्ण ढङ्गले एउटा क्रूरता र त्यो क्रूरताको पनि एकदम उपल्लो लेभलको एउटा जुन अभ्यास गर्यो र मान्छेका टाउकोमा ताकी ताकी गोली हान्यो, बच्चाहरूलाई ड्याङ ड्याङ ढाल्न थाल्यो र त्यस पश्चातको उत्पन्न परिस्थितिले आम नागरिकको रूपमा क्रोध जन्म भयो। त्यस पश्चातको 24 गतेको जुन दृष्टान्त छ, त्यो परिणाम छ, सबै 23 गतेको परिणाम हो। त्यो परिणामपछि उत्पन्न जे जे भयो त्यसले गर्दाखेरि सरकार आफू त्यहाँ रहन सक्ने अवस्था रहेन र त्यसपछि बाइकट भयो। अब त्यहाँसम्म आउँदाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने हाम्रो पिसफुल प्रोटेस्ट थियो, त्यो अवस्थामा आउला भन्ने आकलन चाहिँ हाम्रोमा थिएन, एक्ज्याक्टली कसैको पनि थिएन।
कसैको पनि थिएन।
जब उपलब्धि प्राप्त हुन थाल्यो र जब सेनाले वार्तामा बोलाउन थाल्यो र सरकार बन्ने प्रक्रिया सुरु भयो, अब त्यहाँ चलखेल सुरु हुन थाल्यो। सायद तपाईँ ठान्नुहोस् कि यदि 23 गतेको घटनामा ती 24 जना मृतक भए, जसरी चैत 15 को घटनामा चाहिँ त्यसको आयोजक भनेर चाहिँ दुर्गा प्रसादलाई समाउने या वारेन्ट जारी गरियो, त्यसै गरी 23 को गते घटनाको जो जो आयोजक हो उहाँलाई वारेन्ट जारी गरिन्छ भन्ने भएको भए सायद यति धेरै नेताहरू निस्किनु हुँदैन थियो होला, उहाँहरू सबैजना घरभित्र बस्नुहुन्थ्यो होला। तर जब उपलब्धि प्राप्त हुने बेला भयो, तब जहाँसम्म लाग्छ मलाई सडकमा एक दिन पनि पाइला नटेकेको मान्छे या 24 गते 23 गते जब त्यो प्रहरीको लाठीचार्ज हुन थाल्छ या गोलीको बर्सात हुन थाल्छ, त्यसपछि डराएर घरभित्र चुक्कुल ठोकेर बसेका मान्छेले पनि म पनि नेतृत्व हो भनेर दाबी गर्न आउन थालेपछि को हो त नेतृत्व, असल नेतृत्व, त्यसमा अलिकति फ्र्याक्सन देखियो र त्यसमा केही बाह्य तत्त्व पनि खेल भएको हुनाले त्यसलाई मिलाउनुको लागि असहज भएको हो। यद्यपि हामीले सुरुवाती चरणमा के भनिरहेका छौँ भने यो जे भइरहेको छ यो गलत भइरहेको छ, त्यसलाई सकेसम्म छिटो मिलाउन सकेनौँ भने यो मुलुकले ठुलो दुर्घटना निम्त्याउन सक्छ। त्यसमा चाहिँ जेनजी भनेको केवल 27-28 वर्षभन्दा मुनिको पुस्ता रह्यो, तर नेतृत्व जेनजीको भए तापनि हामी सबै उपस्थित थियौँ, त्यहाँ सबै नागरिकको समर्थन थियो कि शहीद त 50-60 वर्षको उमेरको मान्छे पनि शहीद हुनुभएको छ। यसर्थ हाम्रो एउटा अभिभावकत्व भूमिकामा के रहनुपर्छ भने तपाईँहरू यदि मिलिरहनु भएको छैन भने हामी अग्रसर भएर तपाईँलाई मिलाउने काममा लाग्छौँ है। हामी यसरी फ्र्याक्सन भइरहेको छ, तपाईँहरूको आन्दोलनले देशलाई नै दुर्घटना हुने भयो भने त त्यो देश त हाम्रो पनि हो, दुर्घटना भयो भने त्यसलाई उत्पन्न परिस्थितिमा जे जे समस्या आउँछ हामीलाई पनि समस्या हुन्छ भन्ने किसिमले चाहिँ हामी सबै साथीहरू जो जो आन्दोलनको फ्रन्टलाइनमा देखिनु भएको छ या विभिन्न ब्याक सपोर्टबाट काम गर्नुभएको छ उहाँहरूलाई सँगै ल्याउने काम गरेका छौँ। यसमा चाहिँ केही हदसम्म सफलता पनि प्राप्त गरेका छौँ र जहाँसम्म लाग्छ अब त्यस्तो नहोला। अब
जेनजीले कुनै नयाँ सरकार, नयाँ व्यवस्था वा नयाँ अरू कुनै केही चाहेको थिएन। उसले नयाँ केही परिस्थितिहरू चाहेको थियो, भ्रष्टाचार अन्त्य होस् भन्ने त्यो नयाँ चाहेको थियो। हामी जेनजी पुस्ता भइरहँदा त्यो उमेरमै देश छाडेर जानुपर्ने जो बाध्यता छ त्यो हटोस् भन्ने चाहेको थियो र यो नेतृत्वबाटै नहुने हो भने त्यो समय बढारिएर भए पनि एउटा सुधारको बाटो जाओस् भन्ने अपेक्षा थियो। त्यस कारणले गर्दाखेरि 24 गते जो हिंसात्मक अवस्था बन्यो र तत्पश्चात यो सरकार बन्यो, यो सरकार जेनजीको होइन भन्यो भने गलत हुन्छ
होइन, यो सरकार जेनजीकै हो। जेनजीको रगतबाट आर्जित भएको सरकार र उपलब्धि भएको जुन उपलब्धिले प्राप्त गरेको सरकारलाई हामीले हाम्रो सरकार त भन्न मिल्दैन, तर यो सरकार हाम्रो हो भन्दैमा पूर्ण रूपमा हाम्रो स्वामित्वमा छ भनेर पनि त्यसरी व्याख्या गर्न नमिल्ला, किनकि सरकारको वाचडग हुनुपर्छ।
किन त्यसो चाहिँ?
हेर्नुहोस्, अहिले
यदि जेनजी सरकार हो भने त त्यो जेनजीको स्वामित्वमा वा जसले हिजो आन्दोलन उठाएको थियो, मुद्दा उठाएको थियो, त्यसको मुद्दाको निर्देशनमा चल्नुपर्ने हो। त्यसो त भइरहेको छैन।
यस्तो हुन्छ, हेर्नुहोस्, सरकार त तपाईँ हामीले चुनेर कुनै एउटा व्यक्तिलाई लगेर पठाएका छौँ, तर उसलाई हामीले सम्पूर्ण रूपमा हामीले स्वामित्व लियौँ भने उसको सम्पूर्ण रूपमा रक्षा र सुरक्षा गर्दै हिँड्यो भने त उसलाई वाचडगको रूपमा काम गर्ने कसले त? एकातर्फ एक्जिस्टिङ पोलिटिकल पार्टीहरू उसको अगेन्स्टमा छ, एका उनीहरूले सपोर्ट गर्ने कुरा नै रहेन, उनीहरूले त हरेक कुरामा विरोध जनाइरहेकै हुन्छ, सामान्य राम्रो नराम्रो सबै कुरामा विरोध जनाएको हुन्छ। तर हामीले वाचडगको रूपमा काम गरेर भोलि बिहान विरोधलाई विरोध विरोध मात्र हुन थाल्यो भने संरक्षण पनि गर्नुपर्ने होला, या उनीहरूले राम्रो काम गर्दा या नराम्रो काम गर्दा विरोधी पार्टीले चाहिँ यो नराम्रो कामलाई पनि राम्रो हो भनेर प्रशय गर्न सक्छन्, त्यहाँनिर हामीले पनि केही न केही थ्रेट क्रिएट गर्नुपर्ने होला नि त, केही न केही हामीले प्रश्न क्रिएट गर्नुपर्ने होला। यसर्थ अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सरकारको वाचडग आवश्यक छ। त्यो विरोधको निमित्त मात्र विरोध, उनीहरू त दुश्मन जस्तो बनेका छन्, उनीहरू वाचडग होइनन्, वाचडग हामी हुनुपर्छ। वाचडगले त्यो काम गर्छ, सहीलाई सही गलतलाई गलत भन्छ, तर विरोधीलाई सहीलाई पनि गलत भन्छ, गलतलाई सही भनिदिन्छ, ताकि गलत गरिरहोस्, त्यो काममा अगाडि बढिरहोस् भनेर। त्यसर्थ हामीले चाहिँ पूर्ण रूपमा स्वामित्व लिएका छैनौँ, लिँदैनौँ पनि, किनकि हाम्रो प्रतिनिधित्व त होला, हामीले भनेका मान्छे त जालान्, तर के ग्यारेन्टी कि हामीले भनेको मान्छे जाँदैमा हामी सबैजनाको मुद्दा त्यहाँ स्थापित हुन्छ भने ग्यारेन्टी त रहँदैन। यो त तपाईँ हाम्रो आफ्नै आफैले त जिम्मा लिन सकिँदैन भने अरूको जिम्मा कसरी लिन सकिएला र? यसो
जालान भनेर किन भन्दै हुनुहुन्छ? किनभने अहिलेसम्म त गइसक्नुपर्ने हो नि, होइन र?
होइन, अहिलेसम्म नगएको हुनाले जालान भन्नु पऱ्यो नि अहिलेसम्म एक्ज्याक्टली
किनभने त्यो एउटा सुनिश्चितता हुनुपर्ने हो क्या। एकजना जेनजी उमेर समूहकै व्यक्ति कम्तीमा क्याबिनेटमा होस् भन्ने एउटा सुनिश्चितता हुनुपर्ने हो।
होइन। हाम्रो माग नै त्यही हो सुरुवातदेखि नै।
किन भएन भन्ने लाग्छ तपाईँहरूलाई चाहिँ?
यस्तो छ, अहिलेसम्म हामीले तिनवटा क्याटेगोरी छुट्याएको छौँ, योग्यता, क्षमता र विज्ञता। योग्यता, क्षमता र विज्ञता व्यक्तिलाई पठाउनु पर्छ, किनकि जेनजी भनेको 28 वर्ष मुनिको समूहलाई अहिले विशेष गरी तोकिएको छ। हामीले केवल उमेर समूहलाई मात्र इङ्गित गऱ्यौँ भने यतिखेर देश विषम परिस्थितिमा छ। हेर्नुहोस् त, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै ध्वस्त संरचनामा छ। यस्तो बेलामा त अहिले जिम्मेवार वहन गर्न सक्ने, अनुभव भएको मान्छे, रिस्क लिन सक्ने मान्छे त्यहाँ गयो भने पो राम्रो कार्य सम्पादन हुने होला नि त।
त्यो 28 वर्ष मुनिको त्यस्तो व्यक्ति कोही भेट्टाउनु भएन?
नै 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 मैले भन्नु खोजेँ अहिलेसम्मको टर्ममा चाहिँ योग्यता, क्षमता र विज्ञतालाई हामीले प्रायोरिटी दिएका छौँ। कुलमान दाई पनि हाम्रै आग्रहमा जानुभएको हो, के अरे हाम्रो महावीर पुन पनि उहाँ त्यो हाम्रै आग्रहमा जानुभएको थियो। अब चाहिँ हामीले के भनेका छौँ भने सडकमा जो आन्दोलनमा खटिनुभयो, सडकमा जो लड्नुभयो, सडकमा जसको रगत बगेको छ, अहिले कति घाइते हुनुहुन्छ, 74जना शहीद हुनुभएको छ, उहाँहरूको पीडा बुझ्ने मान्छे त चाहिन्छ है अब। किनकि यो नभइरहँदा एउटा समस्या क्रिएट भएको छ अहिले भर्खरै। जस्तै जो मान्छेको संवेदनशील ठाउँमा गोली लाग्यो उहाँहरू शहीद हुनुभयो, जो मान्छेको त्योभन्दा अन्यत्र ठाउँमा लाग्यो उहाँ घाइते हुनुभयो, र जो मान्छेलाई गोली लागेन उहाँहरू म सुरक्षित भयो भनेर हाँसिरहनु भएको थियो, खुसी भइरहनु भएको थियो, तर त्यो खुसी केही समय पनि टिक्न सकेन। उहाँहरूलाई अहिले अपराधीकरण गराउन खोजिँदैछ। यदि त्यो सडकमा सँगसँगै लडेको मान्छे, सँगसँगै भिडेको मान्छे, सँगसँगै उपस्थित भएको मान्छे सदनमा या सरकारमा पुगेको भए उसले त आन्दोलनकारीको मर्म बुझ्थ्यो होला नि, पीडा बुझ्थ्यो होला नि। होइन है, उनीहरू आन्दोलनकारी अपराधी हुन सक्दैन, यो क्रान्तिको रूप मात्रै हो। क्रान्तिका रूपलाई हामीले अपराधीकरण गर्न खोज्यौँ भने त अहिलेसम्मका कुनै पनि क्रान्तिलाई इतिहासमा नाम नलेख्दै भने सबैलाई अपराधीकरण गर्दै भइहाल्यो नि भनेर त्यसले स्पष्ट रूपमा मन्त्री परिषदमा कुरा उठाउन सक्थ्यो होला, हाम्रो पीडा बुझ्न सक्थ्यो होला। र यसरी आन्दोलनकारीलाई अपराधी बनाउने जुन सुनियोजित षड्यन्त्र भइरहेको छ यसको दह्रो ढङ्गले प्रतिवाद गर्न सक्थ्यो होला। भलै अहिले गृह मन्त्रालयले विज्ञप्ति जारी गरिसकेको छ, हामीले अहिले त भर्खर तत्काल पक्राउ गर्दैनौँ भनेर, तर त्यो केही समय त बिचरा 10-15 दिन त कति मान्छे जेलमा बस्नु पर्यो अनाहाकमा। उसको इच्छा मात्र एउटा उद्देश्य के थियो भने मुलुक परिवर्तनको उद्देश्य लिएर सडकमा आएको मान्छे त अनाहाकमा 10 दिन अपराधी जस्तो भएर जेलमा कोचिनु पर्यो नि।
त्यो गृह मन्त्रालयले भने ठिकै हो भन्दै हुनुहुन्छ तपाईँ कि तत्काल पक्राउ नगर्नु भन्ने जो निर्देशन दियो त्यो ठिकै हो?
नै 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 आन्दोलनकारीलाई त अपराधी बनाउन मिल्दैन नि त संसारको कुनै पनि इतिहासमा।
तर त्यसमा जो तोडफोड गर्नेहरू त्यति जेनजी थिएनन्।
एक्ज्याक्टली म त्यसमा
तपाईँहरूको दाबी यो हो नि त।
जाँदैछु। आन्दोलनकारी, जो आन्दोलनकारी 23 गते आउनुभयो, सपोज मान्नुहोस् मेरो त अझ मेरो आफ्नै एउटा काखमा मृत्युवरण गर्नुभएको छ एउटा शहीदले, देख्दा देख्दै हेर्दा हेर्दै मेरै काखमा मृत्यु हुनुभएको छ, मर्नु भएको छ, त्यतिखेर मेरो दिमाग सही ठाउँमा रहन्छ। आफ्नो छोरालाई विद्यार्थी ड्रेसमा कुनै बाबुआमाले ल त जा भनेर पठाएको छ, त्यो छोरालाई ताकी ताकी गोली हानेर गुर्लुममा भुइँमा ढलेको छ, त्यो दृश्य देखिरहँदा त्यो बाआमाको मन ठाउँमा रहन्छ। अनि भोलिपल्ट अभियसली तैँले मेरो छोरालाई मारिस, यस्तै चिज हामी अझै पनि सहेर बस्यौँ भने त तैँले त फेरि भोलि अरूलाई पनि मार्न सक्छस्, मलाई पनि मार्न सक्छस् भनेर त्यसको प्रतिकारमा उत्रेका नागरिकलाई अपराधी बनाउनु भएन नि। त्यो प्रतिकारमा उत्रेको नागरिक त पक्कै पनि आनन्दले, प्रेमिल भावमा, एकदमै शान्त भावमा त आएकै हुँदैन नि। क्रान्तिको विशेषता नै त्यही हो। क्रान्तिको विशेषता भनेको त्यसको नियम र परिधि हुँदैन।
त्यो भनेको त्यो आक्रोश जो थियो नि 24 गतेको दुई हिसाबले हेरे त्यसलाई।
त्यो
23 गते प्योर जेनजीहरू थिए त्यहाँ, 24 गते चाहिँ को थिए त भन्दाखेरिमा ती कलिला बालबालिका मारिएपछि तिनको सेन्टिमेन्टमा आएका हाम्रा बालबालिका मार्ने भन्ने अभिभावक र तपाईँहरू जस्ता युवाहरू थिए एउटा।
या हो,
र अर्को पक्ष थियो जो तोडफोड गर्नुपर्छ, यो देशलाई श्रीलङ्का बनाउनुपर्छ, बङ्गलादेश बनाउनुपर्छ भनेर आउने अर्को पक्ष थियो। त्यो अर्को पक्षमाथि आज कारवाही हुन नहुने हो।
होइन, हामीले त्यसमा क्याटेगोराइज गर्न खोजिरहेका छौँ। हामीले त्यहाँ छुट्याउन त्यो मान्छे जो मान्छे तोडफोडमा आगलागीमा संलग्न,
त्यो चाहिँ प्रहरी कुट्ने जेनजी हो र कोही प्रहरीलाई मार्ने,
त्यो त हामीले छुट्याउन, क्याटेगोराइज छुट्याउन, त्यो मान्छेको आक्रोशले त्यो उत्पन्न परिस्थिति इन्टेन्सनमा जानुपर्छ। हामीले उसको नियत के हो भन्ने कुरामा जानु पऱ्यो नि त। वस्तुस्थितिले तत्काल केही कुराको भवितव्य भएको छ र तत्काल त्यो स्थिति सिर्जना भएको हो कि इन्टेन्सनली घरबाट त्यो कुरा लिएर आएको भन्ने कुरा त त्यो अनुसन्धान त गर्नु पर्ला नि। अहिले हाम्रो कानुनले के भन्छ भने
फेरि यो इन्टेन्सन भन्नेको सीमा के हो भन्ने हुँदैन है।
नै हामीले एउटा कानुनमा के सीमा छ भने चाहे 100 अपराधी छुटुन् तर एउटा निर्दोष कोही पनि भित्र नपरोस् भन्ने छ नि। तपाईँलाई विश्वास छ, जो जति पनि व्यक्तिहरू थुनिनु भएको छ उहाँहरू दोषी हुनुहुन्छ भन्ने विश्वास छ। यसैले त हामीले अहिले यस्तो काम नगर्नु, किनभने मलाई कति फोन आइरहेको छ, सानो बच्चा बिचरा 17 वर्षको बच्चा, उसले आफ्नो साथी ढलेको देख्यो अघिल्लो दिन, मेरो साथीलाई मारिस भनेर आक्रोशले भोलिपल्ट जान्छ होला। त्यो जाने क्रममा आक्रोशमा उसको हातमा ढुङ्गा थियो होला, के के थियो होला, त्यो आक्रोश र आवेशमा जसले तपाईँलाई अगाडि बसेर ड्याङ ड्याङ गोली हानेको छ उसलाई तपाईँले नमस्कार त गर्नै सक्नुहुन्न क्या। उसले प्रहरीको ड्रेस देख्दा बित्तिकै रिसाउँछ, झोक्किन्छ, त्यो छुट्टै किसिमको माहौल सिर्जना हुन्छ, त्यहाँ मुठभेड भयो होला, त्यहाँ के के भयो होला। अब त्यो बच्चालाई बिचरा लगेर अपराधी बनाएर त्यसलाई के के बनाएर टर्चर गरेर लगेको मात्रै हो र प्रहरी स्टेसनभित्र लगेर क्रूर यातना दिन्थ्यो अरे क्या। त्यो आमाले मलाई रुँदै रुँदै फोन, कति आमाहरूको कति बुवाहरूको फोन आउँथ्यो। अब ती व्यक्तिलाई हामीले अपराधी मानेर बस्दिने त एक्ज्याक्टली धेरै ठाउँमा त्यस्ता घटना घटेका छन्।
प्रहरीले त्यसो गरेको थियो।
यो त हामीले गृह मन्त्रालयलाई हामीले ध्यानाकर्षण पनि गराएका थियौँ। त्यस पश्चात चाहिँ यस्तो अति हुन थाल्यो। भोलि बिहान मान्नुहोस् त, जुन म्यान्डेट र जुन रगतबाट बनेको सरकार छ, अहिले प्रधानमन्त्री त एउटा कम्बलको र यो म्याटको कुर्सीमा बसिरहनु भएको छैन क्या। उहाँ शहीदको रगतले लतपतिएको कुर्सीमा बस्नु भएको छ। उहाँको फर्स्ट एक्सन र फर्स्ट प्रायोरिटी जहिले पनि आन्दोलनकारी नै हुनुपर्छ। आन्दोलनकारी नभइदिएको भएर विध्वंस हुनलाई सहीमा भनेको छैन, तर क्रान्तिमा त्यो हुनसक्छ, त्यो सम्भाव्यतालाई नकार्न सकिँदैन नि। अनि त्यो भयो भन्दैमा त किन गरिस् भनेर उल्टै आन्दोलनकारीलाई खनिने कि त्यसको सम्भावित जोखिम या सम्भावित के हो त कारण, मूलभूत कारणमा गएर कारक तत्त्वलाई हामीले कारवाही गर्ने हो भन्ने कुरा हाम्रो मेन कन्सर्न हो। यो भनिरहँदा अब त्यो आन्दोलनकारीको नाममा अरू मान्छेले मुकुटधारी व्यक्ति आएर फाइदा उठाएको छ भने त अभियसली कारवाही गर्नु पऱ्यो। तर त्यसको अनि तपाईँले मापदण्ड भन्नुभएको थियो नि, त्यो छुट्याउने कसरी त, को आक्रोशित नागरिक हो, को घुसपेट हो भने छुट्याउने केही मापदण्ड छ अहिलेसम्म? त्यस्तो छैन नि त। यसर्थ त्यस्तो बेलामा चाहिँ निर्दोष व्यक्ति र जो रियल आन्दोलनकारी छ, जो रियल आक्रोशित भएर आएको छ, ती मान्छे पर्न सक्ने म्याक्सिमम् चान्सेस भएको हुनाले अहिले यसलाई रोकौँ, त्यसलाई केही मापदण्ड विधि अपनाउँ होला। भोलि बिहान बिस्तारै खुल्दै जान्छन्। अपराधको लागि त कहाँ लुक्न सकिन्छ र, अपराध कहिले लुक्दै लुक्दैन। यसर्थ यस्ता कुराहरू चाहिँ
त्यसका लागि सरकार आज कुन बाटोमा जानु पर्थ्यो
एट फर्स्ट हामीले भनेको पहिला 23 गते आयो कि 24 गते आयो, 23 गते आयो, पहिलो अनुसन्धानको सिरा कहाँबाट सुरुवात गर्नुपर्छ? 23 गतेबाट गर्नुपर्छ, त्यहीँबाट सबै पर्दाफास हुन्छ।
भनेको गोली कसले हान्यो, त्यो अवस्था कसरी आयो,
एक्ज्याक्टली गोली किन हानियो, कसरी? संसारमा मैले यस्तो क्रूर हत्या अहिलेसम्म मैले जहाँसम्म बुझेँ पढेँ, कुनै कुनै पहिला पहिलाको रोम राज्य र त्यो राज्यमा त हुन्थ्यो होला, तर अहिले पछिल्लो समयमा जुन डेमोक्रेटिक वर्ल्ड बनेको छ, यस्तो बेलामा चाहिँ एकै दिनमा 24 जना, त्यो पनि साना बच्चा बिचरा स्कुल ड्रेसमा आएका बच्चाहरूलाई ताकी ताकी टाउकोमा ताकेर हानेर गर्ल्याङ गुर्लोमा ढलाएको दृश्य त मैले संसारमा अहिलेसम्म कहिले देखेको थिइनँ क्या।
युद्धमा प्रयोग गर्ने हतियारबाट हान्यो
त्यस्तो देखिरहँदा त्यो किन मारियो भन्ने कुरामा हामी त अनुसन्धान त्यहाँबाट सुरु गर्ने होला नि। मलाई त दुःख लागिरहेको छ आज यहाँ आइरहँदा पनि विभिन्न बौद्धिक समूहका व्यक्तिले समेत के भनिरहनु भएको छ भने 23 गतेको घटनाको चाहिँ उच्चस्तरीय छानबिन न्याय आयोग छानबिन समिति बनाऊ, त्यसबाट अनुसन्धान गरौँ, 24 गतेको घटनामा चाहिँ कराप झराप ल्याएर जेलमा कोचिहालौँ, त्यस्तो पनि हुन्छ। मलाई अब नाम त के अङ्कित गरौँ र, तपाईँ हामी सबैलाई चिनेका केही संविधानविद हुनुहुन्छ, केही पत्रकार हुनुहुन्छ, उहाँले समेत के भनिरहनु भएको छ भने 23 गतेको घटनाको निष्पक्ष छानबिन आयोग बनाऊ र कारवाही गरौँ। सो यो म तपाईँले एउटा उदाहरण दिनुहोस् त, नेपालमा कुन चाहिँ छानबिन आयोग अहिलेसम्म बन्यो, बन्न त बन्यो, प्रतिवेदन कसको सार्वजनिक भएर प्रतिवेदन सार्वजनिक भयो अनुसार कसलाई कारवाही गरियो? अनि हिजो पनि नेतालाई छुनको निमित्त विभिन्न एलिगेसन लगाएर उनीहरूलाई साइड लगाउने, जनतालाई खराब झराब पार्ने त्यही कानुन थियो र आज नागरिक विद्रोह गरेका हुन्। आज पनि नागरिकलाई थुन्नको निमित्त चाहिँ छानबिन आयोग नचाहिने, यही कानुन मौजुदा कानुनले चाहिँ थुन्न लगाउने, नेतालाई थुन्नको निमित्त त फेरि छानबिन समिति बनाउने, विभेदकारी कानुन नीति भएन अहिले पनि। यसर्थ हामीले अहिलेको जुन बौद्धिक वर्गले पनि त्यो डाइभर्ट गरिरहेको छ सोसाइटीलाई, अनि स्पष्ट भनेका छौँ यदि कारवाही गर्ने हो भने सबैलाई स्ट्यान्ड कारवाही गरौँ। हत्या गरिएको हो, संरचना ध्वस्त भयो, संरचना ध्वस्त त
राज्य पक्ष, आन्दोलनकारी पक्ष जो भए पनि समातिहालौँ,
एक्ज्याक्टली सुन्नुहोस् न, सबभन्दा महत्त्वपूर्ण कुरा त संरचना ध्वस्त भयो। ध्वस्त भएको संरचना त तपाईँ हामीले बनाउन सक्छौँ नि, एक एक रुपियाँ उठाएर होइन, त्यसलाई पनि हामीले विभिन्न निकायबाट रिफर्म गर्न सकिएला के, तर 74जना मान्छेले उठाउन सक्नुहुन्छ, जीवित बनाउन सक्नुहुन्छ, फर्काउन सक्नुहुन्छ।
तर त्योभित्र जलेको प्रमाण फेरि हामी ल्याउन सक्दैनौँ।
डाटा सेन्टरमा जोगेको पनि विभिन्न डाटा सेन्टर हुन्छ, अहिले त प्रविधिको युग छ, विभिन्न माध्यमबाट फर्काउन सक्ने सम्भावना त छ नि, सम्भावना छ नि। र 74जना मान्छे फर्काउने सम्भावना छ। यसर्थ 74जना मान्छे मारेको कुरालाई गौण राखेर पर्दामा राखेर हामीले निरन्तर रूपमा के अभ्यास के बाहिर चर्चामा छ भने किन विध्वंस गरिस्, किन हानिस्, किन आगजनी गरिस्, सबभन्दा महत्त्वपूर्ण विषय संवाद र या बहसको विषय के भन्नु पर्थ्यो?
त्यसको कारण भनेका को हुन् त भने जेनजी आन्दोलन एउटा माग अनुसार थियो, तर त्यसका आधारमा 24 गतेको आन्दोलन किन पनि त्यसो भएको हुनुपर्छ भने राप्रपाको एउटा जेनजी समूह छ, रासोपाको एउटा जेनजी समूह छ, बालेन शाहको एउटा जेनजी समूह छ र उनीहरूका छुट्टा छुट्टै स्वार्थहरू हुने भइहाले। राप्रपालाई संसद भवन नचाहिएको होला, रवि लामिछानेलाई अदालत नचाहिएको होला, बालेन शाहलाई सिंहदरबार नचाहिएको होला, किनभने हिजो जलाउँछु भनेकै हुन्। रवि लामिछानेको पछाडि एउटा हुल जान्छ, अघिल्लो दिनदेखि नियोजित रूपमा त्यो बन्छ, किनभने संसद विघटन हुनुपर्छ, जेनजी आन्दोलनलाई समर्थन गर्छौँ भनेर जेलबाट सभापतिले पत्र लेख्छन्। भोलिपल्ट एउटा हुल छुट्याउन जान्छ, अनि हाम्रो रवि दाई भन्छ, फेरि अर्को पक्षले फेरि जेलमै कोच भन्छ, के के भन्छ। त्यो भनेको त ती स्वार्थ समूहहरूका कारणले यो विध्वंस भएको भन्ने कुरामा त छानबिन आउला पछि, तर सामान्य हिसाबले त्यो दिनको दर्शक हुँदाखेरि त यति भन्न त डराउनुपर्छ र
होइन, सुन्नुहोस् न, त्यहाँ जो भए तापनि होला इन्ट्रेस्ट, यसमा त भेस्टार इन्ट्रेस्ट सबैको रहन्छ नै। जब युद्ध हुन्छ, आन्दोलन हुन्छ, त्यहाँ इन्ट्रेस्ट त नहुने कुरै छैन।
तिनीहरूलाई जोगाउनु त भएन नि त। फेरि
मैले त कहाँ भनेको छु, जोगाउँ कसैलाई भनेको छु र? जोगाउने नाउँमा चाहिँ निर्दोष नागरिक नफसुन् भन्ने मात्र मेरो इन्टेन्सन हो नि। तब अहिले पनि राज्यको संयन्त्रमा अहिले नयाँ सरकार त बनेको छ, तर नयाँ व्यक्ति त राज्य संयन्त्रमा छैन नि, ब्युरोक्राट्समा त तिनै पोलिटिकल पार्टीका व्यक्ति नै हाबी छन्। अहिले पनि गृहमन्त्रीलाई अब त्यो भन्न मिल्छ मिल्दैन थाहा छ, तर गृहमन्त्रीका सबै अर्डरहरू प्रहरीले मानेको छ त? मानेको छैन। स्टिल अझै पनि प्रमाण दिन सक्छु, गृहमन्त्रीको त्यो हिजो जुन आदेश आएको छ यस पश्चात पनि धेरै मान्छेहरू अझै पनि हताहती गर्ने ढङ्गले काम गरिरहेको छ। एमाले, काङ्ग्रेस, माओवादीका मान्छेहरूले जेन्जीमा सहभागी भएकै आधारमा उनीहरूलाई भौतिक आक्रमण गरिएको छ। उनीहरूलाई भौतिक आक्रमण गर्ने विरुद्ध मुद्दा चलेको छैन, तर त्यो आक्रमण खानेको विरुद्ध चाहिँ तैँले आगोदनी किन गर्छ भने मुद्दा चलाइएको छ। यसर्थ त्यहाँ राज्यको कन्ट्रोलमा मेकानिजम बनेको छैन। यसर्थ यतिखेर चाहिँ हामीले चाहिँ राप्रपा समूह कुन थियो या रासोपा समूह कुन थियो, बालेन समूह कुन थियो भनेर डिभाइड गर्न थाल्यो भने त फेरि अर्को कुरा इन्ट्रेस्ट, अर्को मूलभूत कुरा के हो भने चाहिँ रासोपा समूह पनि नागरिक नै हो हेर्नुहोस्, बालेन समूह पनि नागरिक नै हो हेर्नुहोस्, चाहे जोसुकै समूह होस् सबै नागरिक त होला नि त।
सबै नागरिकै हो भने अन्त यो देशमा अदालत किन चाहियो र? सबै नागरिकै हुन्।
सुन्नुहोस् न, मैले भन्नु खोजेँ उनीहरूलाई पनि त केही न केही राज्य सत्ताप्रतिको आक्रोश थियो होला नि त, हुन त पायो नि, सबै मान्छेलाई केही न केही आक्रोश थियो होला। कि त आक्रोशै थिएन, आक्रोश नगर्ने काम गरिदिएको भए राज्य सत्ताले आज न रासोपा जन्मन्थ्यो, न बालेन जन्मन्थ्यो, न राप्रपा जन्मन्थ्यो होला। राज्य सत्ताले मूलभूत कामहरू गरिदिएको भए नागरिकको अधिकारको निमित्त या डेलिभरको सन्दर्भमा राम्रोसँग डेलिभर दिएको भए, काम गरिदिएको भए आज समस्या आउँदै आउँदैन थियो होला। यसको मूलभूत कारण चाहिँ विभिन्न पार्टीभित्र रहेका मान्छेलाई पनि त देशभक्ति त होला नि त, देशको माया त होला नि। गलत गर्यो ओलीले, यो सरकारले एकदमै रङ ट्र्याकमा गइरहेको छ भन्नु उनीहरूको मनमा लाग्यो होला नि। उनीहरूलाई चाहिँ त आन्दोलनमा आइस भने त राप्रपा होस् किन आइस त भन्न मिल्छ र? मिल्दैन नि।
त्यो देशभक्ति थियो, किन यो गलत हुँदैछ भन्ने मान्छे साँच्चै देशभक्त थियो, तर त्यो अदालत जलाउने, सिंहदरबार जलाउने देशभक्त हुन सक्छ?
एक्ज्याक्टली होइन, मैले यसको पक्ष पोषण गरिरहेको छैन, तपाईँले मेरो इन्टेन्सन बुझ्नु, पक्ष पोषण गरिरहेकै छैन। मैले मात्र के भनेको भने नागरिकको सेन्टिमेन्टलाई बुझिदिनु पर्थ्यो। फर्स्ट अनुसन्धान र इन्भेस्टिगेसन 23 गतेबाट गर्नु पर्थ्यो। किन 20जना 22जना मान्छेलाई मारियो? 20जना 22जना मारेपछिको उत्पन्न परिस्थिति त हो नि यो। अनि
जस्तो यहाँहरूकै समूह हो जसो लाग्छ, यहाँहरूले त्यसलाई समर्थन गर्नुहुन्छ जसो लाग्छ मलाई, थप भन्नुहोला। त्यो समूह रवि लामिछानेलाई छुटाउन नखो कारागार गएको हो।
नै त्यो हाम्रो समर्थन, हाम्रो कुनै पनि विमर्थन त्यस्तो समूह छँदै छैन। आम नागरिकहरू जानुभयो होला, को को जानुभएको भन्ने त त्यो मेरो समर्थनमा त कहाँ हुन्छ र, मैले न बोलाएको हो न जानुस् भने हो त्यसमा त। तर त्योभन्दा अगाडिको सन्दर्भमा कुरा गर्ने हो भने 22 गतेसम्म त निर्दोष छ बिचरा, उसलाई चाहिँ अलि प्रतिशोध नै साधिएको हो कि, किनभने अपराध त जहिले पनि अपराधै हो। तपाईँले एउटा कुरा के बुझ्नु, हामी के बुझ्नुपर्छ भने ऊ अपराधी गरेर भए, अपराध गरेर अपराधी भएको हो, या ऊ दोस्रो पटक गृहमन्त्री बन्न गएर अपराधी भएको हो, ऊ अपराध गरेर अपराधी भएको हो या ग्यालेक्सी टेलिभिजन छोडेर पोलिटिकल इतिहासमा या पोलिटिकल आकाशमा आएर ऊ अपराधी भएको हो, यो कुरालाई हामीले हेर्नुपर्छ। ऊ अपराध गरेर अपराधी भएको हो या यी एक्जिस्टिङ पोलिटिकल पार्टीको प्रतिस्पर्धी भएर अपराधी भएको हो,
त्यो चाहिँ कसले भनिदिने? समर्थकले?
त्यही त समर्थकले होइन, यो त एनालाइसिस गर्नु बाटो होला नि त। अपराध गरेको थियो भने त अपराध अदालतमा कसले लग्या हो?
त्यो त अदालतले त जेलमै बस भनेको थियो त, होइन र?
अघिल्लो सरकारले लग्या हो। मुद्दा कसले लाग्या हो?
प्रहरीले लगाया हो, सरकारले होइन।
होइन, सरकार प्रहरी सरकारकै मातहतमा हुन्छ नि त।
मातहतमा हुन्छ तर निर्देशन मान्दैन भनेर भन्नुहोस् न।
मान्दैन पुरा भन्न मिल्छ र मान्दैन होला र प्रहरीले कस्ता कस्ता कुराहरूको इन्भेस्टिगेसन नगरेर रविलाई मात्र किन लग्यो होला त?
त्यसो भए त हिजै किन अदालतमा जान दिया त? तपाईँहरूले सडकबाट नसकेर उहाँलाई के भने अदालत के अरे जेलमा चाहिँ राम्रोसँग राखिदिनुहोस्, कम्तीमा मानव अधिकार उहाँको हनन भएको छ भनेर बुटवलमा कुरा उठाउनु भयो। त्यसपछि न्यायिक प्रक्रिया हामी लड्दै गरौँला भने होइन, अनि मौका पर्दाखेरि छुटाउन चाहिँ किन जानुभयो?
होइन होइन होइन, सुन्नुहोस् न, एट फर्स्ट अदालतमा मुद्दा कसले अभियोजन गर्यो? प्रहरीले गर्यो। प्रहरीले ल ठिक छ, सरकारको आदेश मान्दैन, प्रहरीले कानुन बमोजिम काम गर्थ्यो भने धनराज गुरुङलाई किन कारवाही नगरेको? अरू त्यस्ता कैयौँ अब पात्रको नाम लिनु भने यहाँ त ठुल्ठुला लामा लामा लिस्ट बन्छन्, सुनकाण्डदेखि लिएर विभिन्न किसिमका भ्रष्टाचारका ठुला ठुला काण्डदेखि लिएर ती व्यक्ति पनि त अपराधमा संलग्न छन् भनेर इन्भेस्टिगेसन हुनुपर्ने हो नि त।
छ हो,
उनलाई चाहिँ अपराधमा संलग्न छन् भन्ने शङ्काको आधारमा लगेर इन्भेस्टिगेसन गरियो। त्यस्तै शङ्का अरू व्यक्तिमाथि पनि उब्जिएको थियो भने उनीहरूलाई इन्भेस्टिगेसन किन नगरे त? न्यायमा त कहिले पनि विविधता त हुँदैन होला नि त, सबैलाई समान ढङ्गले न्याय दिने होला, समान ढङ्गले कारवाही गर्ने होला। यसर्थ चाहिँ सरकारले आफ्नो भेस्टेड इन्ट्रेस्ट पुरा गर्नुको निमित्त उसलाई अभियोजन गर्यो, ऊ अहिले अदालतको चक्कर काटिरहेको छ। अभियोजन गरेपछि त अदालतमा जाने हो, अदालतको निर्णय बिना त ऊ छुट्नै मिल्दैन नि, आदेश बिना छुट्नै मिल्दैन नि। यसर्थ उसले अपराध गरेर गएको हो या त्यो सरकारले चाहिँ उसलाई प्रतिस्पर्धी सोचेर अपराधी बनाउने कोसिस गरे हो भन्ने कुरा दुईवटा फरक पाटा हुन् क्या। अहिले ऊ यदि सपोज मान्नुहोस् त अपराध गरेर गएको भए त ग्यालेक्सी टेलिभिजन खोलिरहँदा र उनले सिधा कुरा जनतासँग चलाइरहँदा पनि अपराधी हुनुपर्थ्यो होला। तब जब दोस्रो पटक गृहमन्त्री हुने दाउमा गएर गृहमन्त्री बने त्यसपछि अपराधी करार भएका हुन्। अनि अर्को बडा बडा रोचक कुरा त मलाई के लाग्छ भने त्यही व्यक्ति हुन्, त्यही कोलुसनका एउटा शीर्ष नेता थिए, अर्को दलको नेतृत्व थिए, सँगै रहँदा चाहिँ उनी अपराधी होइनन्, कहाँ अपराधी हुन् भन्ने, त्यही प्रहरी प्रमुख हुन्, सँगै रहँदा या पावरमा बस्दा चाहिँ अपराधी होइनन् भन्ने, जब पावरलेस हुन्छन् र त्यो कोलुसनबाट बाहिर जान्छन् अनि अपराधी हुने। अपराधी र अपराधको व्याख्या यो हो र भने
त्यो भन्ने चाहिँ राजनीति गर्ने मान्छेहरू हुन्, तर जसले जेलमा पठाएको छ त्यो अदालत हो।
नो नो नो, रियालिटीमा अदालतमा जानको निमित्त त प्रहरीको अभियोजन भएको होला नि। प्रहरीमा अभियोजन त फेरि कसले, सुन्नुहोस् न, त्यो सहकारी छानबिन समितिमा त केवल रवि लामिछानेको मात्रै नाम थियो होला र अरूको कसैको नाम देख्नु भएन।
फेरि त्यसमा प्रमाण नहेरी अदालतले थुन्छ र भने
ती नामहरू कहाँ छन् अहिले, कहाँ गुमनाम छन् हेर्नुहोस् त। केही मान्छेहरू समातेको जस्तो गरे होला, तर
समाति जस्तो होइन, समातिएकै छ नि।
त्यो समातेको जस्तो देखाउनु पनि पऱ्यो नि त। रविले मात्र समातेको छैन, अरूलाई पनि समाएको छ भनेर देखाएका होलान्।
रवि आउनुभन्दा पहिले पनि समातिएका थिए, त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ।
मुख्य मुख्य पात्रहरूमा नगइकन तल तल व्यक्तिलाई समाएर
मैले भनेको जस्तो यसमा मेरो प्रश्न के मात्र हो भने तपाईँहरू अदालत मान्छौँ भन्नुहुन्छ, भन्छन्, रासोपा पनि भन्छ।
मान्नै पर्छ, कानुन चाहिँ मान्नै पर्छ।
त्यो के भन्छ भने काठमाडौँ जिल्ला अदालतले हिजो रवि लामिछानेलाई छोड्या हो नि होइन, बुटवलले छोड्या हो।
धरोटीमा छोड्या हो, धरोटीमा छोड्या हो, सबैले छोड्या हो।
अनि त्यही कुरा बुटवलले छोड्दा चाहिँ अदालत छ, यो देशमा न्याय छ भन्ने, अनि अरूले चाहिँ थुन्दाखेरि अर्को तहको अदालतले थुन्दा चाहिँ छुटाउन जाने भन्ने हुन्छ।
त्यही हामी भन्दैछौँ क्या, तल्लो तहको अदालतले उसलाई छोड्नको लागि देख्यो, माथिल्लो तहको अदालतले किन उसलाई राख्न देखाएर रहेछ त नि। फेरि त्यहाँ त्यहीँ पनि डिभिजन छ नि त।
त्यही भएर त तिन तहको अदालत राखेको हो नि, होइन र? तिन तहको अदालत राखेको त्यही भएर होइन।
अदालत एक्ज्याक्टली त सुन्नुहोस् है, अदालतमा न्यायिक या न्यायमूर्तिहरू कसरी नियुक्ति हुन्छन् तपाईँ हामीले बहस गर्नुपर्छ। यहाँ पर्दै पर्दैन। पोखराको सिनेरियो तपाईँले बहस हेर्नु भएको छ, रातारात कसरी हेलिकप्टरबाट प्लेनबाट उहाँ आउनुभयो गर्नुभयो, त्यो अदालतको प्रक्रियामा हामी प्रश्न नगरौँ, त्यो टपिक्समा नजाउँ। तर न्यायिक छानबिनहरू या आदेशहरू सबै निष्पक्ष ढङ्गले भएका छन् भने तपाईँले छातीमा हात राखेर भन्न सक्नुहुन्छ।
त्यो अर्को बहसको पाटो हो। मैले के मात्र म यसमा धेरै बहस गर्न पनि खोजेको होइन मैले, किनभने यो आन्दोलनको प्रसङ्गमा आएको कुरा।
एक्ज्याक्टली
त्यो दिन चाहिँ त्यो मौका छोपेर त्यहाँ छुटाउन जानुपर्ने आवश्यकता थियो र भन्ने प्रश्न, किनभने उहाँका कारणले, उहाँ छुटेकै कारणले 14,000 कैदी जेलबाट छुटेर आज दसैँको मुखमा तपाईँ र म कुराकानी गरिरहँदाखेरि समाजमा असुरक्षा बढ्यो भन्ने डर त्रास छ।
मैले त्यसलाई सही भनेको छैन, तर त्यहाँ को गए त्यसमा अनुसन्धान होला। मलाई होइन, मनिष झा त पछि असुरक्षा हुने भएपछि रवि के जेलबाट फोन गएपछि गएको भन्ने म त्यसको समर्थक पनि होइन, कार्यकर्ता पनि, त्यसको सबै कुरा मलाई नानीबाली थाहा हुने पनि।
मनिष झा नै जानुभयो नि,
तर बाहिर ढङ्गले चाहिँ मैले जसरी विश्लेषण गरेको छु, देखेको छु, मैले रियालिटीमा या मेरो आफ्नो पर्सनल ओपिनियन, पर्सनल भ्यू के हो भने तपाईँले जसरी भनिरहेका छन् समाजबाट भाष्य क्रिएट के भइरहेको छ भने रवि लामिछाने निस्किएपछि कैदीबन्दीहरू अरू पनि निस्किए, त्यो ठिक छ ल, त्यो एउटा भाष्य क्रिएट भयो। मान्नुहोस् त यदि मान्नुहोस् योभन्दा ठ्याक्क अपोजिट भइदिएको भए त्यत्रो हुल गएको छ, त्यत्रो मास गएको छ, रविलाई छोड्छु भनेर छुटाउँछु भनेर उनी नक्कु कारागारभित्रै बस्दिएको भए, म जाँदिनँ है तिमीहरू फर्क भनेर उनी नमानेर भित्रै बस्दिएको भए सिंहदरबारभित्र पस्ने त्यो मास, बालुवाटारभित्र पस्ने त्यो मास नक्कु कारागारभित्र पसेर रवि लामिछाने, त्यो रवि लामिछाने त्यो भिडमा सबै रवि लामिछाने छुटाउनु मात्र गएको होलान् र रवि लामिछानेको विरोधी या उनलाई केही गलत इन्टेन्सन राख्ने मान्छे पनि गएको हुन सक्छन्। त्यहाँभित्र गएर उनलाई केही भइदिएको भए या ऊ सँगसँगै अरू प्रहरीहरूलाई पनि तैँले रविलाई त्यहाँ राख्नुहोस् भनेर प्रहरीमाथि आक्रमण गरिदिने, अरू कैदीबन्दीमाथि आक्रमण गरिदिएको भए त्यो बेलामा फेरि अर्को भाषा के आउँथ्यो, त किन भित्र बसिस्, त बाहिर गइदिएको भए कमसेकम सुरक्षित त हुन्थिस् त, अरू प्रहरी त बस्थ्यो होला, नक्कु कारागार त रहन्थ्यो होला भनेर फेरि यो सोसाइटीले त्यसरी ओपिनियन बनाउँथ्यो, त्यसरी म्यानिपुलेट गर्थ्यो।
त्यो के त्यो दिन चाहिँ समर्थकहरू के रवि लामिछाने जस्तो उहाँहरूको पार्टीको गतिविधि पनि मैले भने नि त अघि, उहाँहरूले संसद विघटन गरोस् भनेर भनिरहनु भएको थियो, के के भनिरहनु भएको थियो, समर्थन थियो। उहाँहरू के रवि लामिछानेको आवश्यकता थियो? अब यो विद्रोह हो, विद्रोहमा राजनीतिक प्रतिशोध जसरी भन्नुभयो नि, प्रतिशोध साधेको व्यक्ति त पछि आएर नेता बन्छ विद्रोह भएपछि, त्यो भन्ने अपेक्षा थियो त्यो भिडको? के बुझ्नुभयो तपाईँ?
नै म त भिडको अपेक्षा केसँग त म त्यहाँ उपस्थित थिएन, म केही पनि, मैले त सरस्वती एनालाइसिस मात्र गरेको हो। भिडमा म उपस्थित भएको भए पो त्यहाँको इन्टेन्सन के थियो भन्ने कुरा बुझ्न सक्छु। मैले सुरुवातदेखि यसको पृष्ठभूमिमा गइरहँदा उनी जेल जानुपर्ने पात्र थिए त भन्ने एउटा प्रश्न चिन्ह त खडा हुन्छ नै हुन्छ कि साँच्चीकै उनी जेल जाने पात्र नै थिए? त्यो ठुलो अपराध गरेका थिए, जुन अपराधी जसरी 6वटा जिल्लामा फनफन्ती घुमाइयो, त्यति ठुलो देशमा कोही अहिलेसम्म त्यस्तो अपराधी जन्मिएको थिएन। उनीभन्दा खतरनाक उनी यसरी भाषा क्रिएट गरिएको छ कि उनी नै यो देशको सबभन्दा ठुलो अपराधी हो।
अनि त्यो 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 भिडको मकसद त्यो थियो कतै कतै, किनभने बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ आऊ भने 2 बजेसम्म नआए रवि लामिछानेलाई निकाल्नुपर्छ भनेर धेरैले भनेको देखियो।
नै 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 यसको पृष्ठभूमिमा सुन्नुहोस् न, यसको पृष्ठभूमि के हो भने 22 गते 23 गतेकै 12 1 बजे 10 बजेसम्म त एउटा रियालिटी हो नि।
त्यो चाहिँ के देखिन्थ्यो त्यहाँ?
यो देशका लगभग लगभग उनीहरूको तथ्याङ्क हुन्छ, राजसभाको तथ्याङ्क हुन्छ, त्यो सत्य हो असत्य I don't know. करिब करिब 30 लाख व्यक्तिले त रवि लामिछानेलाई भित्र बाहिर आऊ है, तिमीमाथि गलत भएको भनेर हस्ताक्षर गरेको भनेर त उनीहरूले भनिरहेका छन् नि त। यसको मतलब त नागरिक त उनको पक्षमा रहेछन् नि, उनलाई गलत भइरहेको छ भने त कन्भिन्स त रहेछन् नि। कन्भिन्स भएको नागरिक त नक्कु कारागार वरिपरिको नागरिक पनि कन्भिन्स भयो होला, उनीहरू स्वतःस्फूर्तमा गए होलान्, ल त आऊ आइजा बाहिर त, यति बेला त देशको विषम अवस्था आयो, तँलाई राज्यले, पहिलाको राज्यले तँलाई साह्रै षड्यन्त्रमूलक ढङ्गले भित्र राखेको छ। अब यो देशमा यदि कानुनी राज्यले काम गरेन भने या नागरिकको राज्य हुन्छ, नागरिकको कानुन बन्छ, किनभने कानुन भनेको नागरिकको निमित्त बन्ने हो। यो कानुनले काम गरेन भने नागरिकको ओपिनियन अनुसार कानुन बन्छ भनेर त्यो किसिमको विद्रोह र ज्वालाले गएर उहाँलाई छुटाउन गएको हुनसक्छ र लागेको हुनसक्छ त्यो भिडलाई कि अब यो बेलामा त आउनुपर्छ है बाहिर, देश विषम परिस्थितिमा जान थाल्यो, तेरो नेतृत्वमा या तैँले के भन्छ अरे अलि लिडिङ गर्नुपर्छ भन्ने सोच लिएर पनि गएको हुनसक्छ। त्यो लिनु त अब कानुनी ढङ्गले त सही होइन, किनभने अहिले पनि अब अभियुक्त हुन्, दोषी पनि भएको छन्, निर्दोष पनि भएको अभियुक्त हुन्। अभियुक्तलाई त्यसरी ल्याएर बाहिर ल्याएर टक्क ल्याएर नेतृत्व गर भनेर दिनु त स्वाभाविक होइन, त्यो कानुनहरू देखिँदैन। तर नागरिकको सेन्टिमेन्ट नै हो नि, सबै नागरिकको सेन्टिमेन्टसँग खेलिएको कुरा नै हो यो।
अब यो अघि मैले उठाइरहेको विषय, एउटा रिपोर्टर्स क्लबमा गएर आज पनि गुनासो पोखिरहेको छ एउटा समूह, अर्को 7-8 जनाको समूह एउटा राष्ट्रपतिसँग वार्ता गर्ने भनेर एउटा अर्को समूह पनि बनेको छ। यो आधिकारिक समूह कुनै बनेको हो आजको दिनमा जेनजीहरूको भनेर वार्ता गर्नका लागि?
होइन, यसको विशुद्ध म फर्स्ट डेदेखि नै यो काम गरिरहेको छु, म त्यो हिसाबले भनिरहेको छु। जब प्रधानमन्त्री बन्नुभयो र मन्त्री परिषदको विस्तारमा ढिलाइ पनि भयो, प्रधानमन्त्री बन्ने पनि ढिलाइ भएको थियो, 25 गते साँझै बनिसक्नुपर्ने 28 गते मात्र बन्नुभयो। त्यो बेलासम्म विभिन्न बाहिरी शक्तिहरू चलखेल बढ्न थाल्यो। त्यो बिचमा चाहिँ जेनजी जेनजी भनेर विभिन्न समूहहरू आउन थाले। समूहहरू आउन त थाले, ठिक छ, एकीकृत भइदिएको भए त समस्या हुँदैन थियो, तर त्यो समूहमा पनि डिस्ट्राक्सन ल्याउन थाल्यो, विभिन्न शक्ति समूहको चलखेल भयो। यसर्थ जेनजी जेनजी मिल्नुहुन्छ, उहाँ नेतृत्व गर्नुभएको छ भनेर हामी त बाहिर बसेर हेरिरहेका थियौँ, विभिन्न सुझावहरू सल्लाह दिइरहेका थियौँ। तर यो देशलाई उनीहरूको विखण्डनले गर्दा यो देश नै उँधो गतिमा लाग्ने भयो, देशको अस्तित्व नै समाप्त हुने भयो भने तपाईँ हामी पनि अगाडि बढ्नु पऱ्यो होला नि त। अभिभावक त हामी पनि हुने उनीहरूको। त्यसर्थ अभिभावकीय भूमिकामा हामी संयोजन गर्नुपर्छ, अब यिनीहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने सोच पलाएर हामी सबैजनालाई एक ठाउँमा ल्याउने कोसिस गऱ्यौँ। कोसिसको बावजुद पनि अब यस्तो हुन्छ कि रियालिटी के हो भने हेर्नुहोस्, संसारमा 100% व्यक्तिलाई मिलाउनु कसैले पनि सम्भव नै छैन। हामीले अधिकांश र म्याक्सिमम् मान्छेलाई मिलाउने हो, सबै मान्छेलाई मिलाउनु सम्भव छैन, सक्दै सकिन्न। हामीले सबैलाई मिलायो भन्यो भने भोलि अर्को फुत्त गएर रिपोर्टर्स क्लबमा गएर पत्रकार सम्मेलन गर्छ, म हो असली जेनजी भन्छ, फेरि त्यसलाई नमस्कार हजुर आउनुहोस् भने फेरि अर्को आउँछ, त्यो सम्भव पनि हुन्न। किनभने अहिले जेनजी भनेको चाहिँ जेनजीको नाममा चाहिँ काङ्ग्रेस जेनजी, एमाले जेनजी, माओवादी जेनजी पनि सल्भलाइसकेको छ। यसर्थ हामी सबैलाई समेट्न सक्दैनौँ। विशुद्ध प्रयत्न हाम्रो चाहिँ अहिले पछिल्लो समयमा जुन वार्ता टोली बनिरहेको छ त्यसमा हामीले पनि धेरै कोसिस गरिरहेका छौँ। उहाँहरू जो जो बाहिर फेस भ्यालुमा हुनुहुन्छ या सडकमा हुनुहुन्थ्यो, केवल फेस भ्यालु र मिडियामा चर्चित अनुहार मात्र त्यहाँ हुनुहुन्न, जो सडकमा खटिनु भएको थियो उहाँहरू पनि सबैजना हुनुहुन्छ र हामीले भनेका छौँ 28 मुनि बस्नुहोस् है, आग्रह गर्नुभएको छ तपाईँहरू बस्नुहोस्, तर हामी होइन, हामी तपाईँहरूलाई समन्वयकर्ताको भूमिका निर्वाह गर्छौँ, सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ, तपाईँले अग्रसर दिनुभएको छ तपाईँ बस्नुहोस्।
त्यो चाहिँ आधिकारिक जस्तो बनेको हो, आज घोषणा भएको त्यो समूह
यसै बन्दैछ, घोषणा भइसकेको छैन, त्यो घोषणा भइसकेको छैन।
पत्रकार सम्मेलन गरेर गरिसक्यो उनीहरूले।
त्यो यो कुन यो वार्ता टोलीको भएको छैन, भएको आधिकारिक रूपमा अझै पनि अझै साथीहरू समेट्न बाँकी नै छ त्यहाँ। उहाँहरूले यति यति भयो भनेर त्यो नाम लिस्ट मात्र सार्वजनिक गर्नुभएको यो त्यसमा अझै पनि साथीहरू थप्ने क्रम जारी छ, अरू थुप्रै टिमलाई समेट्नु पऱ्यो। हामी म्याक्सिमम्
फेरि त्यो जसले अहिले सरकार बनायो नि, जुन समूह त्यो सुदन गुरुङ समूह, त्यो समूह त्यहाँ देखिँदैन, फेरि अर्कोले वार्ता गर्छ भन्छ, अर्कोले सरकार बनाइराखेको छौँ हामीले भनेर भन्छ।
हो होइन, सुदन गुरुङ सरसँग अलरेडी हामी कुराकानी भएको छ, हिजो अस्ति हामी अलरेडी सधैँभरि सभा मिटिङ गरिरहेका छौँ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ, सबै मिल्नुपर्छ भन्ने कुरामा उहाँहरूको नाइनास्ती छैन।
के भन्छन् उनीहरू?
तर केही टर्म्सहरू छन्, जस्तै हामीले सबभन्दा फर्स्ट चाहिँ एट फर्स्ट हामीले टेबलमा वार्ता गरिरहँदा हामीले मनमा चाहिँ त्यो अस्पतालमा छटपटाइरहेको घाइते जो 74जना बित्नु भयो नि उहाँहरूको रगतलाई सम्झेरै टेबलमा बस्नुपर्छ भन्ने सबैको सामूहिक एजेन्डा छ। यसर्थ त सबभन्दा एड्रेस चाहिँ हामीले फर्स्ट चाहिँ त्यो अस्पतालमा घाइते हुनुहुन्छ, जो तडपिएर ऐया र आठा भनेर बस्नुभएको छ, उहाँको पनि कन्सर्न बुझ्नुपर्छ है। एकातर्फ अस्पतालमा ऐया र आठा भन्दै बस्ने, अर्कोतर्फ शहीद परिवारहरू उहाँ क्रियामा हुनुहुन्छ, उहाँहरूको पीडा बेग्लै छ। अनि हामी चाहिँ तर त जाने कि म जाने, वार्ता समितिमा त देखिने कि त तेरो फोटो देखिने कि मेरो फोटो देखिने भन्ने न्युमै त्यो बहस गऱ्यो भने त बिचरा उनीहरू न शहीदको रगतले न्याय पाउँछ न त्यो घाइतेहरूको सपना पुरा हुन्छ। एट फर्स्ट सबैभन्दा पहिला चाहिँ घाइतेको कन्सर्न लिउँ, घाइतेहरूको एउटा टिम प्रतिनिधित्व तोकौँ, शहीदको प्रतिनिधित्व तोकौँ, अनि उहाँहरूलाई सँगै राखेर अनि बल्ल टिम रिफर्मेसन गरेर एउटा आधिकारिकता दिउँ भन्ने मोटामोटी सहमति सुदन सरको पनि त्यही नै छ, हामी सबैजनाको सामूहिक सहमति त्यही भएको छ। त्यसपछि बन्ने टोली नै आधिकारिक त नबन्ने, किनभने यो आधिकारिक बन्ने भनेको चाहिँ के भने अधिकार प्राप्त त जनताले दिने अधिकारी हुनुहोस्, जनताले त एउटा लुज फोरममा अधिकार प्राप्त पक्कै पनि दिन्न होला, ऊ त आफै इनिसिएसन लिएर यो देश चाहिँ जोगाउनुको निम्ति तपाईँ हामी मिलेर जाउँ भन्ने हिसाबले चाहिँ त्यसलाई अधिकार प्राप्त भन्दा पनि त्यसलाई विशुद्ध रूपमा प्रयत्न भनौँ न, र असल प्रयत्नको साथमा गरिएको क्रियाकलाप थियो। त्यो क्रियाकलापले गएर चाहिँ त्यो टिमले गएर राष्ट्रपतिसँग केही हाम्रा एजेन्डाहरू छन्, किनभने तपाईँले मेन कुरा हामी एउटा चुकिएका छौँ यहाँ, मैले अलिक प्रश्न पाउन चाहेँ। भदौ 23 र 24 गते घटना त भयो, आन्दोलन त भयो, तर त्यो आन्दोलनलाई आन्दोलन भनेर कहीँ लेखिएको छ? संसारमा जति पनि रेभुलेसन हुन्छन्, आफ्टर रेभुलेसन आन्दोलन र पक्ष जसको विरुद्ध रेभुलेसन हुन्छ त्यो त्यहाँ भएको एउटा स्टेक होल्डर बिच सहमति हुन्छ, साझा सहमति हुन्छ, अनि बल्ल आन्दोलन सफल अवतरण भएको या फर्स्ट स्टेप पार गरेको भनिन्छ। तर हामीले 2 वर्षपछि, अबको 2 वर्षपछि भदौ र 23 गते, भदौ 23 र 24 गतेको घटनालाई के हो भनेर सरकारी दस्तावेजमा खोज्यौ भने त केही पनि देखिँदैन। यो केही देखिएन भने त्यसलाई के भन्नुपर्छ भने कि त अपराध भन्नु पऱ्यो, कि त हिंसा भन्नु पऱ्यो, कि त अराजकता भन्नु पऱ्यो, कि त देशद्रोह भन्नु पऱ्यो। हो, 2 वर्षपछि के थाहा यिनीहरू फेरि यिनीहरू सत्तामा आउन सक्छन्, यिनै पुराना पार्टीहरू, अनि उनीहरूलाई चाहिँ यो भदौ 23 गतेको 23 र 24 को आन्दोलन होइन, यो विद्रोह पनि होइन, यो अराजकता हो, यो विध्वंसकारीको घटना हो भनेर उनीहरूले त्यसलाई अहिंसामा परिणत गरेर तपाईँ हामी सबैलाई जेल कोदिन सक्छन् नि त, सम्भावना रहन सक्छ। अनि भोलि बिहान त्यो त डर होइन नि, त्यो सम्भावना छ, डर होइन, सम्भावना छ।
त्यो डर छ।
त्यो सम्भावना रोक्नको निमित्त, किन आन्दोलन त आन्दोलन नै हो नि, आन्दोलनलाई वैधानिकता र लेजिटिमेसी र रिकगनाइज गर्ने एउटा पत्रमा साइन गर्नु पऱ्यो भनेर हामी त्यो एक्सर्साइजको निमित्त संयोजन गर्नु खोजेको। यो आन्दोलनको वैधानिकता टिम या कमिटी केही पनि होइन। अनि आफ्टर that र अर्को सम्भावना के छ भने यो सरकार संवैधानिक ढङ्गले बनेको छैन भन्ने व्यापक बहस सुनिन्छ। आन्दोलन भनेको संवैधानिक कहिले पनि हुँदैन। आन्दोलन भनेकै संविधान गलत छ र यो संविधान गलत ट्र्याकमा अगाडि बढ्यो भनेको हुनाले त्यसलाई अलिक केही पुनर्लेखन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भनेर नै आन्दोलन हुने हो। भनेपछि
तर पर्खिनुहोस् है, अब यहाँनिर एउटा अर्को बहस पनि अहिले छेडिराखेको छ। त्यो एउटा बहस छेडिनु भने सकारात्मक पाटो पनि हो। विद्रोह हुने, सरकार संविधानभन्दा बाहिरबाट बन्ने, अनि जो जेनजीले खास माग राखेका छन् ती चाहिँ संविधानमा छैन भनेर टार्ने काम भयो भनेर अहिले एउटा अभियान नै चलाएको छ प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर।
एक्ज्याक्टली म त्यही पोइन्टमा आउँदै थिएँ म।
अहिले जेनजीका आन्दोलनका मागहरू संस्थागत गर्नका लागि र तपाईँले अघि भने जस्तो त्यसलाई त्यो हिंसा हो, त्यो एउटा अराजकता थियो भन्ने हुन नदिनका लागि त्यो पक्षको प्रतिनिधित्व राज्यमा हुनु पर्यो र त्यसका लागि अहिलेको संसदीय व्यवस्थाबाटै जाने हो भने यो अहिले जो समूह सङ्गठन र आधिकारिक अनाधिकारिक भनेका समूहहरू बनिरहेछन् उनीहरू पार्टी बनाएर त्यो रेसमा जानु पर्यो। होइन भने तत्कालका लागि एउटा विद्रोह गर्नुभएको थियो, म्यान्डेट भनेको यो सरकारको चुनाव गराउने हो, जस्तो अन्तरिम केही व्यवस्थाहरू राखेर प्रत्यक्ष निर्वाचितमा जाने भनेर गएको भए त्यो एउटा सहज बाटो हुन सक्थ्यो, त्यसमा गइएन, चुकियो। अब के गर्ने तपाईँहरू?
होइन, चुकियो त्यो बेलामा चुकियो। 25 गते राति या प्रधानमन्त्री बन्नुभन्दा अगाडि नै त्यो सम्झौता हुनुपर्थ्यो, त्यो चुकियो।
म्यान्डेट संसदीय व्यवस्थामै भयो।
हामी सबैले त्यसको अपनत्व लिनुपर्छ, त्यसको लागि सबैलाई माफी पनि माग्नुपर्छ।
अब
हामी त्यहाँ चुकेकै हो, किनभने हामीले एकहोरो रटान के लगाइयो भने संसद विघटन, संसद विघटन प्रमुख मुद्दा हो। संसद विघटन नभएसम्म प्रधानमन्त्री नचुन्ने भनेर त्यो त दुईवटा कुरामा मात्र फोकस भयो।
कसले घोटिदियो, कहाँ त्यो रटान लगाएको पनि होइन,
अब कसले घोटिदियो I don't know, अब त्यो तपाईँ आफै बुझ्नुहुन्छ, बालेन शाहको स्टाटसले पनि घोटिदियो होला, सबै नागरिकहरूको त्यो सबैजनाको आवाजले पनि घोटिदियो होला।
त्यो त स्वार्थ समूह थियो नि, त्यो जेनजी थिएन।
त्यो कसरी भयो, हामी म्यानिपुलेसन भयो भनौँ न, हामी त्यसमा स्वीकार्छौँ, त्यसमा गल्ती कमजोरी भएको हो। त्यति बेला हामी निरन्तर रूपमा संसद विघटनको मात्र मुद्दा लिएर अगाडि बढ्यौँ र अहिले थाहा भयो कि संसद विघटनले मात्र त हाम्रो मुलुकको भविष्य निर्धारण नहुँदो रहेछ नि त, सही ट्र्याकमा नजाँदो रहेछ नि त। संविधानको केही लुप होलहरू छन्, केही व्यवस्था छन्, ती व्यवस्थालाई बाध्यताकारी ढङ्गले पनि हामीले परिमार्जन नगरेसम्म यही व्यवस्थामा त यी नागरिकहरूको रगत त यत्तिकै व्यर्थै जान्छ नि त। के अर्थ भयो? फेरि 81 फागुन 21मा चुनाव हुन्छ, त्यसपछि चाहिँ अनि 82 फागुन 21मा चुनाव हुन्छ, अनि फेरि यिनीहरू एक्जिस्टिङ पोलिटिकल पार्टी आउँछन्। 6 महिनालाई सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुको निमित्त यो आन्दोलन भएको पनि होइन, 84जना मान्छेले रगत बगाएको पनि होइन। हाम्रो त के हो भने अब चाहिँ कमसेकम पनि अब हाम्रो हिजो हजुरबाले पनि रगत बगाए, बुवाले पनि रगत बगाए, अझ हाम्रो पुस्ताले पनि रगत बगायो, अबको कुनै पनि पुस्ताले रगत चाहिँ बगाउनु नपरोस् है भन्ने उद्देश्यको साथमा त्यो 84जना मान्छे मर्या होला नि त।
10-10 वर्षमा बगिराखेकै छ
यसर्थ 74जना मान्छे मर्या होला नि त। यसर्थ चाहिँ त्यो कुरालाई संस्थागत गर्नुको निमित्त यी कुरा समस्या छन् संविधानमा, हामी तत्कालबाट कुरा गर्न सकिन्थ्यो। अब अहिले म त्यसमा जान चाहिनँ, त्यो लामो होला होइन।
त्यो भनेको
तत्कालै हामीले चाहिँ जति 275जना सांसदहरू छन्, राष्ट्रपतिले अब केपी ओलीले राजीनामा दिइसक्नु भएको थियो, ती 275जना सांसदलाई नाकमा नत्थिर लगाएर भए पनि राष्ट्रपतिको कार्यालयमा ल्याएर संसद भवन यहाँ संसद बैठक बोला, सभामुखलाई बोलाउने, संसद बैठक बोलाएपछि यी कुरामा हाम्रो कन्ट्राडिक्सन छन्, संविधानमा यी कुरामा समस्या छन्। तुरुन्तै अब त्यहाँ दुई तिहाई भन्ने
संशोधन गर्न लगाउने, त्यो दबाब दिनु पर्थ्यो।
सर्वसहमतले पास गर्नु, एक्ज्याक्टली पास गर्ने, उतापट्टि प्रतिनिधि सभाको अर्को मिटिङ बस्छ, त्यहीँबाट ओपनमा बस्नु मिलिहाल्यो नि। बाहिर जनता हुन्थे, उनीहरू आउन नाकमा नत्ती लगाएर जसरी आउनै पर्थ्यो क्या, डर थियो, त्रास थियो। अनि उनीहरूले ठ्याक्क उनीहरूले संशोधन गरिदिन्थे, प्रतिनिधि सभाले संशोधन गर्थ्यो, राष्ट्रिय सभाले पारित गर्थ्यो, राष्ट्रपतिले जाली गरिदिन्थ्यो, कस्तो मजाले स्वाट स्वाट मिल्थ्यो। आज यो समस्या आउँदैन थियो। तर अब समस्या त भयो, भएपछि त
यस्ता योजनाहरू तपाईँहरू कहाँ त्यति बेला आएनन् दिमागमा?
होइन आएन, मैले भने त अहिले मैले स्वीकारिसकेँ, आएन, हामीलाई घोटाइयो, निरन्तर रूपमा रगटाइयो, संसद विघटन, संसद विघटन, विघटन, विघटन भन्ने मात्र कुरा गरियो
त्यो पनि थिएन। आन्दोलनको माग त संसद विघटन भन्ने पनि थिएन, त्यो पनि पछि कसले हालिदिया त हो नि, होइन र?
होइन। आफ्टर that जब आन्दोलन त यहाँसम्म जान्छ भन्ने हामीले सोचेकै थिएनौँ नि।
कल पनि थिएन। त्यो भएको भए त लिडरै भइहाल्थ्यो।
एक्ज्याक्टली सुरुमै लिडिङ गरेर जान्थ्यो होला, एउटा राइट वेमा जान्थ्यो होला। यसो 24 जे भयो त्यसपछि हामी त अन्यलग्रस्त भयौँ
अब चाहिँ के गर्ने? पार्टी बनाएर चुनावमा गएर तपाईँहरू नै अर्थात् तपाईँहरूको पुस्ताले अर्थात् जेनजी पुस्ताले यसलाई संशोधन गरेर त्यो बाटोमा लाने हो कि अर्थात्
होइन। अहिले हाम्रो सिधा बाटो छ, म त्योमा जाँदैछु।
अझै अर्को विद्रोह,
हामी सिधा एउटा यो वार्ता टोली बनिरहेको छ, यसको म प्रसङ्गमा आउनु खोजेको हो। हामीलाई केही सम्झौता छन्, 7वटा 8वटा बुँदा, त्यसमा प्रत्यक्ष कार्यकाल निर्वाचित प्रधानमन्त्री पनि छ। त्यसमा राष्ट्रपतिलाई जसरी पनि यो आन्दोलनको म्यान्डेट अब संवैधानिक रहेन क्या। संवैधानिक संविधानको कुरा गर्ने भने त अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो संविधानको दायरामा छैन भनेर, त्यसो भए त उहाँलाई हाम्रै, मैले वाचडग भनेको थिएन, हामी वाचडगको रूपमा काम गरेको छौँ भने हामीले प्रश्न गर्नुपर्छ के तपाईँ संवैधानिक रूपमा चाहिँ तपाईँ प्रधानमन्त्री बन्नुभएको हो त भनेर प्रश्न त फेरि गर्नु पऱ्यो नि त हामीले, होइन। यसर्थ संविधान र कानुनलाई तपसिलमा राखेर अहिले आन्दोलनका मूल एजेन्डा र म्यान्डेट के के हुन् त्यसलाई कसरी संस्थागत गर्ने भन्ने कुरा मात्रै हाम्रो पहिलो प्रायोरिटी हुन्छ। त्यसको लागि चाहिँ राष्ट्रपतिले के भनिदिनु पऱ्यो भने अध्यादेशबाट हुन्छ, के केबाट हुन्छ, मन्त्री परिषदले निर्णय गरेर पठाउने या राष्ट्रपतिले पारित गर्ने या सिधै राष्ट्रपतिले अब चाहिँ चुनाव जुन फागुन 21मा चुनाव हुँदैछ, एकातर्फ संसदको चुनाव हुन्छ, एकातर्फ अर्को पत्रमा चाहिँ प्रत्यक्ष कार्यकाल निर्वाचित प्रधानमन्त्रीको चुनाव हुन्छ। दुईवटा एक्ज्याक्टली अनि चुनावै भनौँ न त्यसलाई सम्भव हुन बनाउनु पर्छ।
जनमत सङ्ग्रह जस्तो चुनाव नभनौँ त्यसलाई। दुवै चुनाव त एकैपल्ट कसरी सम्भव हुन्छ र? यही माग तपाईँहरूका नभएर त आज तपाईँहरू आज चाहिँ टाउकोमा हात लाउनु पर्ने अवस्थामा हुनुहुन्छ, ओहो त्यो त भएनछ भनेर।
त्यो भएन त्यही टाउकोमा हात आज लगायो, भोलि बिहान झन् अर्को ढङ्गले टाउकोमा हात लगाउनुपर्छ, टाउको निहुर्याउनु पर्छ भनेर आज हामी अझै पनि नागरिकहरू त आक्रोश त अझै पनि घटेको छैन नि त।
दुई चुनाव एकैपटक हुन्छ र जनमत सङ्ग्रह भन्नुहोस् न।
अब ढिला नगरौँ भनेर अहिले तत्कालमा चाहिँ राष्ट्रपतिलाई अलिक केही न केही झुकाउन सकिन्छ, यी कुरामा तत्काल तपाईँले सम्झौता गर्नु पर्यो, होइन भने फेरि हामी सडकमा आउनु तयार छौँ भनेर म्यासेज त दिनुपर्छ, झुकाउनै पर्छ, सम्झौता गराउनै पर्छ। होइन भने मैले फेरि भने संसदीय चुनाव 21 गतेको लागि हाम्रो म्यान्डेट होइन, केवल 6 महिनालाई यिनीहरूलाई चाहिँ घर बसेर रेस्ट गर्न दिए जस्तो भयो क्या। रेस्ट गर्नलाई यिनीहरूलाई हामीले यो आन्दोलन गरिदिएकै होइन, फेरि रेस्ट गर, तिमी फागुन 21मा आऊ, लड, फेरि जित, फेरि संसदमा अनि संसदको लोगो बनाएर जानको निम्ति आन्दोलन थिएन। केही मूलभूत कुराहरूलाई चेन्ज गरेर यो देश विकासको के बाधक तत्त्व छन्, संविधानमै छन्, ती संविधानका ती बाधक तत्त्वलाई फुकुवा गर्नुको निमित्त आन्दोलनको म्यान्डेटबाट त संवैधानिक असंवैधानिक छोडौँ, आन्दोलनको म्यान्डेटबाट राष्ट्रपतिले साइन गरेर जारी गरेपछि सकियो, त्यो नै संविधान हो।
जस्तो साँच्चै जेनजी पुस्ता जागेको हो र त्यसलाई परिवर्तन चाहिएको हो भने, परिवर्तन चाहिँ चाहिएको हो, तर त्यसले ब्यालेट मार्फत त्यो परिवर्तन संस्थागत गर्न सक्छ भने म काङ्ग्रेस र एमालेको भोट भनेको 25-30 25-30 लाखको समानुपातिक र अहिले जेनजी पुस्ता 63 लाखभन्दा बढी थपिँदैछ यो अध्यादेश आए पश्चात। त्यो भनेको निर्णायक मत हो। त्यो मत एउटा नयाँ कुनै शक्तिको रूपमा प्रस्फुटित भएर यी सबै व्यवस्था त परिवर्तन गर्न सकिन्छ त, होइन र?
होइन होइन, हामी त्यही यस्तो छ नि। फेरि तपाईँले एउटा कुरा
कि त त्यो अविवेकी पुस्ता हो भनेर भनिदिनुहोस्।
अर्को तपाईँले के भुल्नु भएन भने हाम्रो नेपालको जुन निर्वाचन प्रणाली छ, निर्वाचन पद्धति छ, त्यसलाई त हामीले फेरि त्यो अहिलेसम्म भएका घटना त भुल्न भएन नि त। हामीले त हिजोलाई हेरेर पो आज निर्णय गर्ने होला नि त। आज निर्णय गरेर भोलिको प्लानिङ गर्ने हो। हिजो कसरी निर्वाचन हुन्थ्यो, कुन ढङ्गले निर्वाचन हुन्थ्यो भन्ने कुरा त हामीले भुल्न भएन नि त। मैले यो भनिरहँदा
होइन, ती बाटोहरू त जस्तो खर्चका विषयहरू यताउता अगडम बगडमका जो कुरा छन् त्यसमा त कानुन मार्फत संशोधन गर्न सकिन्छ र कस्न सकिन्छ।
नागरिकको विवेकमाथि प्रश्न उठाउन आवश्यक होइन। कानुन पनि अहिले स्पष्ट रूपमा छ, यति भन्दा पैसा खर्च गर्न नसक्ने भन्दा कानुन नभएको होइन, कानुन त मजाले लेखेको छ, तर व्यवहारमा उतार्न नसकिएको हो। अहिले प्रब्लम नै त्यही भइरहेको छ कि अहिले मेन कुरा के छ भने आन्दोलनकारीलाई चाहिँ मनोबल घटाएर, मनोबल गिराइदिएर पोलिटिकल पार्टीको मनोबल बढाउने काममा विभिन्न ढङ्गको चलखेल भइरहेको छ। त्यो भइदियो भने भोलि आन्दोलनकारीले आफ्नो जुन अभिव्यक्त छ, आफ्नो जुन म्यान्डेट छ, जुन भावना छ, त्यो मतबाट प्रकट गर्ला नि त भन्ने प्रश्न चिन्ह खडा छ। हेर्नुहोस्, किनकि सबै आन्दोलनकारीहरूको मनोबल निकै गिरेको छ। गिर्नुको मेन कारण चाहिँ होला सरकारले आफ्नो कदम नै गोप्य मतदान त आजसम्म पनि तपाईँलाई एउटा व्यक्ति प्रधानमन्त्री भए, पटक पटक प्रधानमन्त्री भए, काम राम्रो गरेका छैनन्, डेलिभरी राम्रोसँग दिएका छैनन्, सबै नागरिक असन्तुष्ट छन् भन्ने जान्दा जान्दै पनि किन पटक पटक प्रधानमन्त्री भयो त?
गोप्य मतदान हो, त्यसमा त के डर हुन्छ र? कसैले कन्चटमा राखेर बन्दुक ताक्ने होइन,
त्यसो भए गोप्य मतदान थियो, सबै नागरिकले आफ्नो आफ्नो मान्छे चुन्न पाउने सिस्टम त पहिला पनि थियो होला नि, किन पाँच पाँच पटकसम्म?
तिनीहरूका विरुद्ध नै यो विद्रोह भएको, त्यही भएर त म 63 लाख मतको कुरा गर्दैछु।
हो, एक्ज्याक्टली त्यो विद्रोहले यो परिणाम ल्याएको छ।
त्यो मत एक हुन सक्दैन,
फेरि हामीलाई चलखेल त हुन्छ नि, फेरि त्यसलाई त हामीले भुल्नु भएन नि त।
हुन्छ।
अहिले त तपाईँ हामी हिजोको एमाले काङ्ग्रेस माओवादी छुट्टा छुट्टै थिए र उनीहरू फरक ढङ्गले एकअर्काको विरोधी तत्त्वको रूपमा खेल गर्थे। उनीहरूले चाहिँ एउटाले गल्ती गर्यो भने अर्कोले औँला उठाउँथ्यो। अब त उनीहरू एकातर्फ, नेपाली नागरिक एकातर्फ छन् भनेपछि त उनीहरूको कलेक्टिभ फोर्स त छ नि। तपाईँ अघि भने सङ्गठित सदस्य त अझै पनि छ होला। तिनीहरूको चलखेलले गर्दा त्यो अर्को कलेक्टिभ, अर्को यो नागरिकलाई चाहिँ मनोबल गिराइदिने काम गर्यो भने त जे पनि हुनसक्छ नि। भित्र हतोत्साहित भइदिए भने, ब्यालेटमा त्यो जुन अभिव्यक्त छ त्यो मत पुग्दिएन भने, या ब्यालेटसम्म जाने अवस्था पनि सिर्जना भइदिएन भने अशान्त रहित होइन।
त्यो त सरकारले सिर्जना गराउने हो नि, त्यो त होइन र।
सरकारको यस्तो छ, सरकार भन्दा बित्तिकै अहिलेको सरकार केवल गृह के 6-7 जना मान्छे मात्रै हुन्, त्यहाँभन्दा तलका सबै संरचना त उनीहरूकै छ। फेरि हेर्नुहोस् होइन, सिडिओ पनि उनीहरूकै छ, प्रहरी उनीहरूकै छ, विभिन्न व्यक्तिहरू संरचना उनीहरूकै छ भनेपछि सबै कुरा भनेको मान्छ नै भन्नेमा त विश्वास त मलाई लाग्दैन फेरि है। यसर्थ त त्यो शङ्का रहेको हुनाले चाहिँ संविधान चुनावबाट नै हामी निकास खोज्ने कुरामा चाहिँ हामी असहमति छौँ। यो संविधानको केही मूलभूत तत्त्वमा अहिले नै राष्ट्रपतिले सम्झौता गरेर नै तत्काल यसलाई निकास दिनुपर्छ भन्ने हाम्रो पहिलो माग नै त्यही हो। त्योभन्दा अगाडि अरू पनि छन्, तर त्यो एजेन्डामा, पोलिटिकल एजेन्डामा त्यो पनि समावेश भएको छ।
प्रधानमन्त्रीले स्पष्ट रूपमा त्यो भनेको आगामी संसदबाट बहुमत ल्याएर गर्न सकिन्छ, त्यो प्रक्रिया मार्फत जाने हो, हामी त्यो गर्दैनौँ भनेर स्पष्ट भन्नुभयो।
त्यसमा हाम्रो असहमति छ, त्यसमा हाम्रो असहमति पूर्ण रूपमा मैले असहमतिका स्वरहरू राखिसकेको छु, हामीले बोलेका छौँ।
त्यसबारे छलफल भएको छ उहाँसँग छलफल भएको छ,
प्रधानमन्त्रीज्यूले अहिले चाहिँ केवल एन्ड केवल आन्दोलनकारीको मात्रै मर्म बुझ्नुपर्छ हो, उहाँ राष्ट्रको अभिभावक हो, सबैको मर्मलाई बुझ्नुपर्छ। तर पहिलो कुरा त उहाँले के भुल्नु भएन, म यो कुर्सीमा कसरी छु भन्ने कुरा त भुल्न भएन नि त। म यो कुर्सीमा आउनुको मूल कारण नै आन्दोलनकारी हुन् भनेपछि त आन्दोलनकारीको नाजायज मुद्दा भए पो ल सम्बोधन नगर्ने भन्ने कुरा उहाँले भन्नु भएको छ। सही हो, संविधानबाट संशोधन गरेर ल्याऊ भनेर सही हो भनेर त एक्सेप्ट त गर्नुभयो नि त।
सक्ने जति गर्छौँ भनेर।
सही हो भनेर एक्सेप्ट गरिसकेपछि चाहिँ फेरि चुनावमा जाऊ भनेर किन भन्नु पर्यो? अहिले नै अब सम्बोधन गरेर राष्ट्रपतिलाई दबाब दिएर एउटा एक किसिमको व्यवस्था ल्याउन सकिन्छ होला नि त। सही हो भन्नुभएको छ भनेपछि सही र विमतिमा गलत र सहीमा समस्या रहेन, सही नै हो भन्नेमा निष्कर्षमा पुग्नु भनेपछि त्यो चुनावमा भोलि बिहान यिनै एक्जिस्टिङ पोलिटिकल पार्टीको हाबी भएर त्यो नागरिकको मुद्दा विफल हुन सक्ने सम्भावना त उहाँले नकार्नु भएन। यसर्थ चाहिँ उहाँले त्यो भन्नु चाहिँ आपत्तिजनक छ, हाम्रो असहमति छ। त्यो भन्नुभन्दा अगाडि चाहिँ कमसेकम पनि ल नागरिकहरू आउनुहोस्, मैले यो कुरामा कसरी गर्न सक्छु भन्ने एउटा मध्यम मार्गी बिन्दु खोजिदिएको भए सायद हामी खुसी हुन्थ्यो। यसैले त भनेका छौँ नि। त्यही त अनि हामी पूर्ण रूपमा स्वामित्वको हाम्रो सरकार होइन भन्नु म यत्तिकै भने हो र पूर्ण रूपमा स्वामित्वको सरकार भनेको भए त प्रधानमन्त्री जे भन्नुभएको छ सही भन्थ्यौँ होला मैले। ए हो, हामी पनि निर्वाचनबाटै प्रत्यक्ष कार्यकाल निर्वाचित प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरामा म सहमत हुन्थ्यो, म सहमत छैन, किनकि हाम्रो पूर्ण रूपमा स्वामित्वको सरकार होइन।
त्यो अहिले के पनि भन्छन् भने तपाईँहरूले उठाएका मागहरू सम्बोधन गर्ने सवालमा र स्वामित्व लिन नसक्ने, पूर्ण रूपमा नसक्ने सवालमा यो अहिले पनि सबै आन्तरिक हावाबाट सरकार चलिराखेको छैन। त्यहाँको प्रतिनिधित्व, सरकार बनाउने क्रममा भएका खेलहरू, आन्दोलन हाइज्याक भएका र तपाईँहरूको गुट उपगुट समूह समूहहरू भएका विषयहरूका कारणले गर्दाखेरि त्यो सबै हाम्रो हातमा मात्र छैन भन्छन्, त्यसमा विश्वास लाग्छ तपाईँलाई?
आंशिक रूपमा विश्वस्त छु म।
कसले खेलिरहेछ होला त्यहाँ?
त्यो कसले खेलिरहेको छन् थाहा पाएको भए त म भनिहाल्थेँ, सायद त्यसलाई कठालो समाजलाई ल्याउन सकिन्थ्यो होला। त्यो अदृश्य शक्ति त्यो स्वाभाविक हो। फेरि संसारको कुनै पनि पोलिटिक्समा या चाहे संसारको शक्तिशाली देश अमेरिका होस् या चाइना होस् या रसिया होस्, यो त जियो पोलिटिकल सिनारी, नेपाल यस्तो जियो पोलिटिकल सिनारीमा छ कि होइन, देश छिमेकमा ठुल्ठुला देशहरू छन्, शक्ति सङ्घर्ष गरिरहेका देशहरू छन्, त्यो बिचमा रहेको सानो गुजुल्टो परेको देशमा त त्यो नहुने त सम्भावना हुँदै हुँदैन नि।
त्यो फेरि घाम पानी जस्तो झ्याप्पै आउने पनि होइन। यहाँ कुनै न कुनै व्यक्तिलाई प्रभावित पार्ने, त्यसलाई समात्ने, त्यस मार्फत काम गराउने होला। ती व्यक्तिहरू को छन्?
एक्ज्याक्टली
अहिले सरकार बनाउने पात्रहरू भनिएका जो छन् तीहरू, उनीहरूमाथि जो प्रश्न उठेका छन् नि,
त्यसमा यसो सरकार बनाउने पात्रमा चाहिँ त्यो कुराको चलखेल भएको छ भने यसो गऱ्यो भने त फेरि आन्दोलन नै तुइन्छ भन्ने कुरा हुन्छ। फेरि हेर्नुहोस्, त्यो कुरामा त हामी त्यो कुरामा त हामी विमति राख्दछौँ, किनभने सरकार सुशीला कार्की उहाँलाई हामी प्रधानमन्त्री भनेर होइन, आमा भनेर पठाएका छौँ।
फेरि सत्य भने त सत्य हो नि त, हो भने त
हेर्नुहोस्, जीवनमा पहिलोपटक मैले प्रधानमन्त्रीलाई आमा भनेर सम्झिनु हामी सबैले गरिरहेका छौँ भनेपछि त आमालाई त कसैले चलाएको देख्यो भने त हामी पनि चलाउने हो नि त।
त्यसपछिका जो गतिविधि भयो नि।
त्यसमा त असहमति राखेँ त मैले। उहाँले प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीलाई चाहिँ संविधानबाट संशोधन गर या संविधानको बाटोबाट चाहिँ हल गर भनिरहँदा चाहिँ के हो भन्ने कुरा प्रश्न चिन्ह खडा भयो। त्यहाँ कसको भाषा बोल्नुभयो भन्ने प्रश्न चिन्ह खडा भएको छ। हामीले यदि उहाँलाई भनेका थियौँ, मैले त उहाँ प्रधानमन्त्री बनिसके पश्चात उहाँसँग गएर सिधै भनेको छु, आमा तपाईँ अब जनताको आमा बन्नु भएको छ, हाम्रो लागि काम गरिदिनुहोस् भनेर भनिरहँदा काँधमा धाप हालेर उहाँले हात राखेर चाहिँ म त तिमीहरूकै आमा त हो नि, तिमीहरूले भनेअनुसार कहाँ अपोजिट जान सक्छु भन्ने आमाले चाहिँ किन हाम्रो माग बमोजिम या मागभन्दा भिन्न अभिव्यक्ति दिनुभयो भन्ने कुरा त मनमा खड्किरहेको छ। उहाँ अरू कसैको बोली बोल्नु भयो या उहाँले अपर्झट त्यो ढङ्गले मैले सक्दिनँ होला, संवैधानिक ढङ्गले जाऊ भनेर त्यसलाई अर्को ढङ्गले उहाँलाई मार्गनिर्देशन गर्नुभएको छ भन्ने कुरा त भेटेर मैले सोध्न पाएको छैन। एउटा कुरा त्यो माहौलमा चाहिँ प्रधानमन्त्रीको मात्र कुरा रहेन, अरू मन्त्रीहरू सन्दर्भमा जस्तै सिधा भनिदिउँ न, 23 गतेको घटना अनुसन्धान नगरिकन 24 गतेको आन्दोलनकाललाई समाउनुको कारण के त? सिधा देखिन्न मान्छे मारेको भन्ने थाहा छ। चैत 15 को घटनामा चाहिँ दुर्गा प्रसादलाई एरेस्ट वारेन्ट जारी गर्नु भने 3 जना मान्छे मऱ्यो भन्दैमा, अनि चैत यो के अरे भाद्र 23 गतेको घटनामा 24 जना मान्छे मारेको नेतृत्व गर्दा ओलीलाई पक्राउ गर्नु नहुने, वारेन्ट जारी गर्नु नहुने, यसमा केही इन्ट्रेस्ट त जोडिएका हुन सक्छन्।
ओके, अहिले हुँदै नभएका मागहरू यहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी जेनजीले चाहिराखेका थिए, त्यहाँ संसद विघटन गराएर चुनाव घोषणा गर भनियो। ती भन्ने पात्रदेखि लिएर आन्दोलनकारीहरूलाई पानी बाँडेर सहयोग गर्ने, सिंहदरबार जल्दा ललितपुर महानगरपालिकाको दमकल बोलाउनु पर्ने भनेर सर्वोच्चकै प्रधान न्यायाधीशले भन्नुभएको छ। त्यसको सबै आरोप अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि लागिरहेको छ। केही महिनादेखि निष्क्रिय फेसबुक उहाँले जेनजी आन्दोलनकै खातिर सक्रिय पार्नुभयो। त्यसपछि उहाँका गतिविधि तपाईँ सार्वजनिक भइदिनुहोस्, अब नेतृत्व लिनुहोस् भनेर भन्दा उहाँ आउनु भएन, जिगरमा दम भएन भनेर भने र उहाँमाथि अहिले त्यस्ता विभिन्न देशी विदेशी शक्तिहरूको चलखेलमा लाग्यो भनेर आरोप लागिरहेका छन्। उनी बाहिर किन आउन सकेनन् भन्ने लाग्छ तपाईँलाई?
यो त मलाई पनि आश्चर्यजनक विषय छ। यो म आफै पनि मनमा प्रश्न खेलाइरहेको छु, किन आउनुभएको छैन होला भन्ने कुरा। यो मेरो पनि प्रश्नको विषय हो, तपाईँले मलाई जवाफ त पाउन सक्नुहुन्न मबाट। एउटा कुरा रियालिटी के हो भने नेतृत्वकर्ता जहिले पनि नागरिकसँग किप इन टचमा रहनुपर्छ।
हो,
आम नागरिकका भावनाहरू स्ट्याटसबाट या कुनै बन्द कोठाभित्र रहेर बुझ्न सकिँदैन। ती भावनाहरू उहाँ त फेरि जनप्रतिनिधि हो, फेरि जनप्रतिनिधि उहाँलाई भोट एक एक मान्छेको भोट हालेर जानुभएको छ भनेपछि त एक्ज्याक्टली उहाँको समस्या के हो, उहाँको भावना के छ, प्रब्लम के छ भन्ने कुरा त सामाजिक सञ्जालको सर्वेबाट थाहा पाउन गाह्रो हुन्छ।
सबभन्दा बढी जनतासँग साक्षात्कार गर्नुपर्ने मान्छे हो।
हेर्नुहोस्, जति फिल्डमा जाँदा थाहा पाइन्छ। यसर्थ उहाँको मेरो विमति त अलरेडी छँदैछ। तपाईँ जनतासँग जानुपर्छ है, किप इन टचमा रहनुपर्छ, किनभने you're not celebrity, तपाईँ त एउटा रिप्रेजेन्टेटिभ पात्र जनप्रतिनिधि भएर जानुभएको छ भनेपछि तपाईँ जनतासँग दिनदिनै जानुपर्छ भन्ने कुरा एकतर्फ रहँदैछ। मेरो प्रश्न उहाँलाई यही पनि छ। र नेक्स्ट कुरा चाहिँ 24 गते 23 गतेको आन्दोलन, 24 गतेको आन्दोलनले उहाँलाई जुन सपोर्ट समर्थन प्राप्त गराउनु भयो, त्यस पश्चात उत्पन्न परिस्थितिमा उहाँको प्रतिक्रिया देखिएको छैन।
हो,
यहाँ मेरो पनि प्रश्न सेम प्रश्न, यो जवाफ त उहीँ सोध्नु पर्ला, यहाँ जवाफ हामी आउँदैन। तपाईँको प्रश्न र मेरो प्रश्न सेम प्रश्न हो। उहाँको केही न केही भूमिका रहनु पर्थ्यो। त्यस पश्चात उत्पन्न परिस्थितिमा उहाँले जसरी आन्दोलन सपोर्ट गर्नुभयो, सपोर्ट गरिसके पश्चात चाहिँ जे जे सिनारियो देखिएका छन्, यो भइरहेको छ भनेर उहाँले त्यहाँ खबरदारी गर्नु सक्नु पर्थ्यो, गर्नु पर्थ्यो।
निकासमा
स्ट्याटसको माध्यमबाट हुन त प्रधानमन्त्रीलाई भेट्नु भएको छ भन्ने कुरा आएको छ, उहाँले त्यहाँ कन्सर्न राख्नु भएको छ भन्ने कुरा आएको छ, राख्नु भएको छ भने बेस्ट हो, राख्नु भएको छैन भने राख्नुपर्छ।
यसमा चाहिँ अब दमकलको कुरादेखि लिएर सिंहदरबारको कुरादेखि लिएर यसमा त अब यो मनगढन्त कुरा गरेर व्याख्या विश्लेषण नगरौँ, किनभने हामीले स्पष्ट के भनेका छौँ भने यतिखेर यस्तो सिनारियो छ, यस्तो विषम परिस्थिति छ, एक्जिस्टिङ पोलिटिकल पार्टी एकातर्फ छन्, नागरिक एकातर्फ छन्। नागरिकको समर्थनमा के दुई तिनवटा पात्रहरू आँखा ठ्याक्कै देख्छ, उसले मनमा सजाएका पात्रहरू छन्। त्यो पात्रमध्ये एउटा बालेन शाह हो। अनफर्चुनेटली रवि लामिछाने थिए, उनी कारागारमा छन्, उनलाई अब त्यो बाहिर ल्याएर केही गर्न सकिँदैन। अरू दुई चारवटा पात्र छन्, ती पात्रबिच कन्ट्राडिक्सन गराइदिएर फेरि ती पात्रबिच द्वन्द्व सिर्जना नगराइदिउँ। त्यो हामी त सबैजनाले के भन्नुपर्छ भने ए बालेन, ए रवि, ए हर्क, ए गोपी या जो जो नयाँ शक्तिको रूपमा उदाउन खोजिरहेका छन् या कुलमान घिसिङ हुनुहुन्छ, तिमीहरू एक ठाउँमा आउनै पर्छ। हेर, तिमीहरूलाई विखण्डन गर्नको निमित्त यिनीहरूले पहिले बालेनलाई के भनेर प्रहार गर्ने, रविलाई के भनेर प्रहार गर्ने, कुलमानलाई के भन्ने प्रहार गर्ने भन्ने एउटा संरचना तयार भइरहेको छ, त्यसले निरन्तर प्रहार गरेको छ। त्यसको अगेन्स्टमा तिमीहरू लाग, तिमीहरू एकताको सन्देश देऊ, हामी तिमीहरूको सपोर्ट गर्छौँ भनेर हामी त्यसरी भन्नुपर्छ। यसर्थ यतिखेर चाहिँ बालेनमा प्रश्न उठाउने, कुलमानलाई प्रश्न उठाउने, रविलाई प्रश्न उठाउने भन्ने बहसभन्दा पनि महत्त्वपूर्ण उनीहरूको युनिटीको लागि हामी जोड दिनुपर्छ जस्तो लाग्छ है।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, तपाईँलाई पनि आफ्नो विचार राख्ने मौका दिनुभएको छ, धन्यवाद।
दर्शकवृन्द, मसँग हुनुहुन्थ्यो सोम शर्मा। उहाँ जेनजी आन्दोलनका एकजना अगुवा र सक्रिय रूपमा सहभागी जनाइरहेका युवा। उहाँसँग मैले जेनजी आन्दोलन खास गरी यो समूह उपसमूहहरू बनेर एउटा मुद्दा नै डिरेल हुन्छ कि भन्ने खतरा बनिराखेको अवस्था र तत्पश्चातका मागहरूका विषयमा कुराकानी गरेँ। कार्यक्रमको समय सकियो, मलाई बिदा दिनुहोस्। नमस्ते।